हजुर त जानुभयो, हजुरलाई त हाइसुखो भयो होला है। मलाई चाहिँ यो सबै कुराको स्ट्रेस, यो तनाव होइन, धेरै छोड्नुभयो है भन्ने चाहिँ लाग्छ। उहाँको कुरा गरेँ कि मलाई आँखाबाट आँसु आउँछ कि हजुर त जानुभयो, यो जिम्मेवारी सबै मलाई सुम्पेरै जानुभयो है भन्ने टाइपको लाग्छ।
हो हो।
जस्तो मेरो हजुरबुवाको डेथ हुन्सम्म मेरो बुवाले चाहिँ घरको त्यस्तो आर्थिक व्यवहारहरू, घरको खासै केही नै उ गर्नुहुन्थेन कि।
उहुँ।
अब अहिले त अब हजुरबुवाकै बराबरकै अब गर्ने भइहाल्यो त्यो।
हो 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 हो। जाति हिसाबले कतिको हेपिनु पर्थ्यो दिदी गाउँमा?
जाति हिसाबले त अब अलिअलि त थियो नै होइन, अब अहिले पनि छ।
उम्।
अब जति आदर्शको कुरा गरे पनि छ कि भित्र पस्न हामीलाई मिल्दैन। त्यता जान्न भने नि नजर लान्न भने नि, त्यता जान्न भने नि नजर लान्न भने नि, ए तिम्रै माया लाउँछ का, ए मुटु गीत गाउँछ का, ए धारा पानी तिरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै, धारा पानी तिरेकै, तिम्रै माया हेरेकै।
दिदीलाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
Thank you बहिनी, हामीलाई हेरेर बस्नुहुने, विनिता पोडकास्ट हेरेर बस्नुहुने हजुर सबैजनालाई पनि नमस्कार।
है के लामो समय भयो है।
मैले त तपाईँसँगको इन्टरभ्यू 3 वर्ष पहिला, 3 साढे 3 वर्ष पहिला गरेको थिएँ।
हो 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 हो।
त्यसपछिबाट बल्ल अब अहिले हिँडिरहेको छु।
ओके। आहा, यो मिडियाबाट एकदमै टाढा हुनुहुन्छ क्या दिदी, किन हो खासमा यति धेरै आफूलाई रिजर्भ राख्नु भएको?
हजुर। मलाई खासमा त्यति मिडियामा आउने होइन, अब त्यो एउटा लेभल बनेपछि काम वाउ भएपछि त्यो बिस्तारै होला भन्ने लाग्थ्यो।
आहा।
त्यही भएर पनि म अलिकति अलि रिजर्भ भएर बसिरहेको थिएँ। तर खासमा त्यो पनि रहेन चाहिँ, फ्याटाफुटा हिँड्न पर्ने रहेछ, बोल्न पर्ने रहेछ, त्यसै चाहिँ लागेको छ अहिले चाहिँ।
ओके।
हजुर।
यो मिडियाबाट टाढा बसिराख्दाखेरि आफैलाई पनि केही कुरामा चाहिँ बेफाइदा भएको छ भन्ने चाहिँ कतिको महसुस हुन्छ?
त्यो त हुन्छ। खै त हजुरको इन्टरभ्यूहरू पनि आउँदैनन्, लाइभ दोहोरीहरू पनि आउँदैनन्। लाइभ दोहोरी पनि मैले अहिले त गाइरहेको छु।
हो हो हो।
बिचको टाइममा चाहिँ म गइनँ कि कतै, त्यही भएर पनि कति भनिरहने कि साथीहरूले है इनबक्समा, अनि मेसेन्जरहरूमा होइन, अनि कमेन्टहरू त्यस्तै गर्ने, अनि होइन हिँड्नै पर्ने रहेछ जस्तो चाहिँ मैले फिल गरिरहेको छु अहिले चाहिँ।
उम्, उहुँ। ओके, किन दिदी त्यो बिचमा किन तपाईँ रिजर्भ बस्नुको रिजन चाहिँ के थियो?
यस्तो बिचमा मेरो हजुरबाको डेथ भयो, 2 वर्ष साढे 2 वर्षपछि उहाँको डेथ भइसकेपछि लगभग लामो समयपछि नै तपाईँकोमा आएँ म होइन।
उहुँ, उम्,
म चाहिँ इन्टरभ्यू गर्नुभन्दा पनि रोएरै गएँ धेरै होइन।
अह,
अनि त्यो कारणले खासै यताउति हिँड्न मन नलागेको मलाई चाहिँ, अलि हुन्छ नि मनमा पिर थियो आफ्नो मान्छे गुमाउँदाको, त्यही नै, अरू त खासै त्यस्तो थिएन।
उहुँ। ओके, धेरैले तपाईँलाई खोज्नुभयो, तपाईँको स्वरको प्रशंसा धेरैले गर्नुहुन्छ, असाध्यै मिठो छ तपाईँको स्वर, सुरिलो। इभन अहिले पनि तपाईँ क्लासमै हुनुहुन्छ होइन, आज पनि क्लासै सकाएर आउनुभएको।
क्लास सकाएर बहिनीको विनिता पोडकास्टमा टक्क आइरहेछ। हजुर।
ओके, यो बिचमा त धेरै ठाउँबाटहरू तपाईँलाई अफरहरू पनि आयो होलान् अन्तर्वार्ताको लागि, अथवा गीत पनि त्यति धेरै निकाल्नु भएन नि है यो बिचमा?
हजुर, फ्याटोफुटो त निकालेँ, अरूको पनि फ्याटोफुटो गाएँ, तर मैले आफ्नै गरिनँ।
अँ, निकाल्नु भयो।
अनि इन्टरभ्यूको लागि आएको थियो धेरै कुराहरू, धेरैचोटि कुराहरू आएको थियो। अनि मैले चाहिँ बिस्तारै बिस्तारै भनेर मैले उहाँहरूलाई टारिरहेको थिएँ कि खासै मलाई इन्ट्रेस्टै नआउने कि नलाग्ने कि खासमा त्यस्तो भएको थियो, त्यही भएर।
उम्, उम्। ओके, अब लाइभ दोहोरी पनि बिस्तारै चाहिँ बल्ल गाउन थाल्नु भएको छ।
लाइभ दोहोरी गाइरहेको छु, अस्ति एक दुईवटा गाइसकेँ। अनि अब अहिले लगभग ब्याक टु ब्याक गीतहरू पनि आइरहेका छन्, धारा पानी तिरिकै होइन।
उम्, उहुँ। एकदमै राम्रो थियो है लास्ट टाइमको गीत, ओ my गड।
अहिले हजुर, अहिले एकदम राम्रो भइरहेछ। त्यसपछि अलि एक हप्ता नै 4-5 दिन भयो विश्वासघाती भन्ने गीत आइरहेको छ, त्यसलाई पनि असाध्यै मन पराइदिनु भएको छ।
उम्,
त्यो स्लो बिटको गीत हो।
हो हो हो।
अनि कतिले चाहिँ भन्नुभएको छ तिमी चाहिँ प्रखर लोक दोहोरी गायिका, विशेष गरी लोक विधाका गीत पनि यति राम्रो गाउँदो रहेछौ भन्नुभएको छ।
उहुँ।
अब हामी लोक गायिका नै हो, सबै किसिमका परिआएको खण्डमा सबै गाउन सकिन्छ भन्ने चाहिँ छ होइन।
हो हो हो।
अनि सबैले एकदम माया गर्नुभएको छ।
ओके, अब कता कता एकदमै हाई रेन्जका गीतहरू चाहिँ गाउन पऱ्यो भने सुनितामी दिदीलाई चाहिँ सम्झिनुपर्छ भन्ने चाहिँ धेरैको छ के चाहना होइन, माग धेरैको।
हजुर, सम्झिनुहुन्छ अलिअलि।
ओके, अब आधुनिक विधामा पनि त्यस्तै प्रखर तपाईँ, लोकमा पनि त्यस्तै प्रखर, ठ्याक्कै आफूलाई चाहिँ कुनमा चाहिँ अलिक बढी इन्ट्रेस्ट हुँदो रहेछ यो समयमा आइपुग्दा, अझै भनौँ सङ्गीत बुझिराख्दाखेरि?
पहिला त अब आजभन्दा 10-11 वर्षको पहिला होइन, त्यति बेला त अब आधुनिक गीतकै मात्र थियो नि त, वर्चस्व भनौँ न त इन्डस्ट्रीमा।
हो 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 हो।
अनि म चाहिँ अब लोक क्षेत्रबाट आएको, अनि र सबै विधाका गीत गाउँथेँ मैले हल्का हल्का। अनि सिकिसकेपछि म आधुनिकमा अझै राम्रो गर्छु, धेरै राम्रो गर्नुपर्छ योभन्दा पनि भन्ने थियो मलाई चाहिँ। र बिचमा ठ्याक्कै अब ट्रेन्ड चेन्ज भयो, लोकगीतको यस्तो राम्रो मार्केट भयो होइन। अब आधुनिक गाउनेहरूले कति लोकगीत गाउनेहरूलाई पनि अब अलिकति त्यति राम्रो भन्छ, राम्रो रेस्पोन्स नदिने, नाक खुम्चाउने टाइपको अब हामीले सुनेकै पनि छौँ कति मिडियामा होइन, कहीँ कतै हामीले अब कार्यक्रमको सिलसिलामा आफैले पनि भोगेका छौँ होइन।
हो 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 हो।
त्यो गर्ने व्यवहार चाहिँ अब अहिले त्यस्तो छैन, फेरि सबैलाई त्यो भन्न पनि मिल्दैन होइन, त्यो व्यक्ति विशेषको अब ह्याबिटको कुरा पनि होला होइन।
मिल्दैन, हो हो हो।
त्यसपछिबाट अब अहिले चाहिँ अब ठ्याक्क अब आधुनिकतिर अझै राम्रो गरौँला, अब गीतहरू गरौँला भन्दा भन्दा फेरि लोकतिर राम्रो भयो होइन अहिले। अनि फेरि मेरो फेरि अब कस्तो थियो भने गाउने चाहिँ जस्तो मेरो पहिला स्ट्रगल टाइममा त मैले रेस्टुरेन्टहरूमा धेरै गीत गाएँ नि त, त्यति बेला म हिन्दी आधुनिकहरू धेरै गाएँ।
हो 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 हो।
अनि हजुरको रेकर्डिङहरू चाहिँ लोकदोहोरी हुने कि, लोकदोहोरी हुने, तर मैले गाउन चाहिँ कहिले पनि भनिनँ, किनकि मैले जस्तो परिस्थिति आउला त्यही परिस्थितिलाई ट्याकल गरौँला भनेर नै म अगाडि बढिरहेको थिएँ र बढिरहेको पनि छु। अनि रेकर्डिङहरू धेरै लोकदोहोरी नै हुन भए। अनि फेरि पछि माहौल पनि अब सालको पातो टपरी पछिको त त्यो गीत आइसकेपछिबाट त नेपाली लोक इन्डस्ट्रीले त फड्के मार्यो नि त।
हो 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 हो।
अनि त्यसपछि अब फ्युजन टाइपका गीतहरू, लोक आधुनिक मिक्स गीतहरू होइन, तिनीहरूले पनि अलिकति त्यस्ता खालका गीतहरूले पनि एउटा अलिकति मार्केट लियो।
हो हो हो।
त्यसले गर्दाखेरि झन् सजिलो भयो, फ्युजन टाइपको गीतहरू नै अझै मलाई सुट हुने हो। म परिआएको खण्डमा सबै गाउँछु र त्यस्तो गीतहरूले आफूलाई एउटा सेटिस्फाई हुन्छ नि, सेटिस्फाई हुन्छ नि गीत गाउँदाखेरि।
ओके।
फ्युजन टाइपकोले चाहिँ अलिकति सेटिस्फाई हुन्छ मलाई चाहिँ। हजुर
ओके, तर पनि आफूलाई चाहिँ अलिक कुन चाहिँ खालको फ्युजन सँगसँगै अलिकति बढी यस्तो खालको चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने चाहिँ के छ? किनभने रेस्टुरेन्टमा लामो समय गीत गाएँ भनेर भन्नुभयो, आधुनिक हिन्दी गीतहरूमा चाहिँ अझै बढी तपाईँको स्वर असाध्यै मिठो पनि सुनिन्छ।
हजुर। भर्खरै सुनाएँ नि तपाईँले स्टार्टिङ कार्यक्रम सुरु हुनुभन्दा पहिला।
हो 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 हो।
हजुर, मलाई चाहिँ अहिले चाहिँ त्यो जस्तो न्याउली बनैमा होइन, न्याउली बनैमा यस्तो टाइपको गीतहरू अलि राम्रो कम्पोजरहरूसँग काम गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ छ। त्यो चाहिँ अब त्यो अब कोसिस गरिरहेको छु।
ओके।
हजुर,
केही धमाका आउँदैछ अब दर्शकहरूको लागि कोसेली?
अब तिज विशेष धमाका आउँदैछ।
तिज विशेष नै हो, लगभग नजिकिने क्रममै त छ नि होइन तिज त?
हजुर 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 हजुर, काम भइरहेछ।
ओके।
अब कम्पोजिसनको कामहरू हाम्रो खेमजीसँग म गर्ने प्लानमा छु, उहाँहरूसँग कुरा राखिरहेको छु, हेरौँ राम्रै हुन्छ होला।
ओके, तर पहिलाको जस्तो गीत सङ्गीतमा त्यो मिठास, पहिलाको जस्तो गीतहरू नै चल्दैनन् दिदी, किन होला यस्तो भइरहेको अहिले समय? यो ट्रेन्ड किन चेन्ज भइरहेछ?
कस्तो अब यो भाइरल भयो कि भाइरल भाइरस है, अब भाइरलको भाइरस टाइपको के होइन। भाइरल हुनु त राम्रो, तर आवश्यकताभन्दा बढी भाइरल भएको पनि राम्रो होइन होइन।
आहा।
फेरि अब पुस्ता हस्तान्तरण पनि हुन्छ, पुस्ता हस्तान्तरण हुन्छ भन्दैमा फेरि भाइरलै टाइपको भएर पनि हस्तान्तरण हुनु पनि राम्रो होइन होइन। कस्ता दिग्गज दिग्गज स्रष्टाहरू हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, एक से एक एक हुनुहुन्छ, सिकेर बसिरहनु भएको छ, राइट टाइम आउला, यो खहरे भेल उर्लिएको खहरे भेल सुक्ला र अनि फेरि हाम्रो दिन आउला भनेर बस्नुभएकोहरू पनि धेरै हुनुहुन्छ, त्यसमध्येको हामी पनि छौँ होइन।
हो हो हो।
अब यो र अर्को कुरा चाहिँ एउटा रुल्स हुन्छ नि, गभर्मेन्टले नै रुल्सहरू म्युजिक इन्डस्ट्रीमा यति हदसम्म यस्ता कामहरू गर्न पाइने, यस्तो काम गर्न नपाइने, अरू अरू फिल्डमा त छ नि, तर म्युजिक इन्डस्ट्रीमा अलिकति भएन कि। त्यस्तो सम्बन्धित निकायहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यति आवाज उठाए जस्तो मलाई लाग्दैन कि। आवाज उठाउनु भएको छ नउठाउनु, हजुर, आवाज उठाउनु भएको छ नउठाउनु भएको होइन, तर जति उठाउनु पर्ने होइन, जुन खालको विकृति भइरहेछ नि त्यसको लागि चाहिँ आवाज उठाउनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
सङ्घ संस्था छ तर मौन नै छ नि होइन?
हजुर,
त्यो कुरा चाहिँ तपाईँले पनि एकदम धेरै महसुस गर्नुभएको छ।
मैले महसुस गरेको छु। एउटा केही मापदण्ड त हुन्छ नि होइन र, त्यो छैन कि मापदण्ड नै।
ओके।
जसले जे गाए नि भयो, जस्ता शब्द गाए पनि भयो है। ओहो, शब्दहरू पनि अहिले त है सुन्नै नसकिने टाइपका है, त्यस्तो छ।
ओके, लाइभ दोहोरीमा पनि त सुन्नै नसक्ने खालका शब्दहरू एकदम, त्यही त।
हजुर, अस्ति हेर्नुहोस् त त्यो शब्दहरू। हजुर, अब हजुर लोक सञ्चारकर्मी सङ्घको के हुनुहुन्छ, उपत्यका समन्वय समितिको
अह। होइन, लोक सञ्चारकर्मी नेपालको सदस्य नै हो, हामीले नै आवाज उठाइसके पश्चात उहाँहरूले।
ए सदस्य। हजुर हजुर हजुर। अलि हेर्नु त अब त्यस्ता त्यस्ता कपडा बोकेर जाने भनिसकेपछि अनि ऊ लाइभ दोहोरी गाउँदाखेरि अब भनेपछि हाम्रो लोक संस्कृति कतातिर ढल्किँदैछ त होइन। हामीले कसरी अब यसलाई के अरे यस्ता समस्याहरू समाधान गर्ने त होइन, हामीले नै सिस्टम बसालेनौँ भने फेरि सानो टिनेजको केटाकेटी हुनुहुन्छ भन्ने पनि होइन रहेछ फेरि उहाँहरू त भन्नाले हजुर हजुर हामीले यस्तो गाउँदा कस्तो म्यासेज जान्छ पब्लिकमा होइन, पब्लिकमा भन्ने खालको त्यो सेन्स त हुनुपर्ने हो जस्तो लाग्छ।
एकदमै लामो समयदेखि गाइराख्नु भयो नि।
यदि अब हुन त सबैको आफ्नो व्यक्तिगत कुरा हो होइन, गाउने तरिका या नगाउने तरिका, अब यसमा भन्नु त मलाई केही छैन, तर यसो अपाच्य शब्दहरू चाहिँ हामी हजुर हामीहरूले नगाउँ। हामी जतिको मान्छेले एउटा सिस्टममा बसेर काम गऱ्यो भने भावी पुस्ताले हाम्रो राम्रो कर्महरूलाई फलो गर्दै आउनुहुन्छ।
हो हो हो।
मलाई चाहिँ त्यस्तो लाग्छ कि अरे अब त्यसरी नै चलिरहेको छु म।
ओके।
हजुर
अब यो लामो समयको बसाइ सँगसँगै हामी थोरै तपाईँको गीत सुन्छौँ। लास्ट टाइमको गीत जुन तपाईँले पल शाहजीसँग कम्मर मर्काउनु भएको थियो, असाध्यै धेरै चर्चामा थियो, इभन अहिले पनि टिकटकमा रिल्सहरूमा चाहिँ हामी देखिरहेका हुन्छौँ।
हजुर हजुर
सो त्यो गीत थोरै हामी सुन्छौँ।
हजुर हजुर। त्यता जान्न भने नि नजर लान्न भने नि, त्यता जान्न भने नि नजर लान्न भने नि, ए तिम्रै माया लाउँछ का, ए मुटु गीत गाउँछ का, ए धारा पानी तिरेकै, धारा पानी तिरेकै तिम्रै माया हेरेकै, धारा पानी तिरेकै तिम्रै माया हेरेकै, धारा पानी तिरेकै तिम्रै माया हेरेकै। अलि लामो समयपछि बहिनीसँग भेट भयो, माया चाहिँ एकदम हिरिक्कै छ विदिता बहिनीलाई चाहिँ।
ओके।
फेरि मलाई एकदम दुःखमा साथ दिएको बहिनी पनि हुनुहुन्छ हजुर है। त्यो भएको भएर पनि मलाई अब एकदम अलि अझै विशेष लाग्छ, सबैजनालाई माया लाग्छ र हजुरलाई चाहिँ अझै हिरिक्कै नै हुन्छ।
हो हो हो। माया हिरिक्कै त भनेर भन्नुहुन्छ होइन। अब मायासँग सम्बन्धित रहेर धेरैवटा गीतहरू गाउनुभयो, तर मायामा चाहिँ तपाईँ अलिकति पछाडि नै पर्नुभयो कि किन होला?
हजुर हजुर। अब के भनौँ, अब सबै उपरवालाको देनवाला भन्छु म चाहिँ। अब एउटा स्वभावले पनि धेरै फरक पार्ने रहेछ। अब मलाई चाहिँ त्यस्तो अब हुन्छ नि, अब यो हो त्यो हो भन्ने, अनि आज छुट्यो अनि फेरि फेरि यो, फेरि भोलि चाहिँ बहिनी यो हो नि भन्ने, अनि पर्सि फेरि अर्को हो नि भन्ने, त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन खासमा। अहिले हुन त साथीहरूले, कति साथीहरूले अब सँगसँगै लिएर हिँड्ने, स्टुडियोहरूमा पनि लिएर हिँड्ने, ह्यान त्यान त्यस्तो गर्नुहुन्छ, भएर लिएर हिँडेकै होला होइन, त्यो पनि उहाँहरूको एउटा इच्छाको कुरा हो।
हो हो हो।
सबैलाई आफ्नो स्वतन्त्रता छ होइन, व्यक्तिगत जिन्दगी कसरी जिउने भन्ने कुरा। अनि अब मेरो हिसाबमा चाहिँ त्यस्तो हुँदा पनि भएन। र माया प्रेम अब अहिलेको यो उमेरसम्म आउँदाखेरि हुँदै भएन भन्ने त मैले भन्दिनँ, तर पनि भएर भयो कति अब आफूले सोचे जस्तो भएन होइन, अब अप्स एन्ड डाउन भयो। अनि अर्को कुरा चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ, अब राइट टाइम आउला होइन, त्यसैको वेटिङमा छु।
ओके, भनेपछि बिचमा प्रेम बिछोड भयो।
त्यो त अभियसली भयो नै हजुर।
ला।
होइन, अब साथीहरूले फेरि ला सुनितामी परियार जहाँ जाँदाखेरि पनि अब होइन कोही छैन केही छैन भन्ने खालको कुरा गर्नुहुन्छ भन्ने टाइपको लाग्न सक्छ। अब त्यो त भयो नै अब अभियसली होइन, बेसरी डिपलीमै नभए पनि एउटा अट्र्याक्सन टाइपको अब एउटा त्यस्तो त भयो, सब अभियसली भइ नै हाल्छ होइन।
ओके।
अब बेसरी गाह्रो, अब मुभ अन हुने गाह्रो टाइपको त्यसरी चाहिँ मैले कहिले पनि लिइनँ। मैले अस्ति नैको हजुरको इन्टरभ्यूमा पनि भनेको थिएँ कि मैले स्पेस मेन्टेन गर्छु, भोलि कुनै कामहरू त्यो मायाकै विषय मात्र होइन क्या, जस्तो व्यवहारिक कुराहरूमा पनि हामीले एउटा सामिप्यता हुन्छ नि, त्यो सामिप्यता कतिसम्म अट्याच गर्ने भन्ने कुरा हुन्छ कि स्पेस राख्यो भने भोलि राम्रो भयो ठिकै छ, कन्टिन्यू भइहाल्छ होइन सम्बन्ध, यदि भएन भने पनि त्यसले केही फरक नपारोस् कि, मतलब कामहरूमा डिस्टर्ब हुने होइन, अनि त्यसले गर्दाखेरि आफ्नो करियरलाई असर गर्ने टाइपको त्यस्तो चाहिँ हुनु हुँदैन कि।
हो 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 हो। असर गर्ने, हो हो। ओके, के कारणले प्रेम छोड्दो रहेछ दिदी?
त्यो चाहिँ तपाईँले त अप्ठ्यारै पार्ने भयो है बिन्दा। यस्तो अन्डरस्ट्यान्डिङ भएन भने फेरि मैले चाहिँ हजुरको के हुन्छ भने म सम्बन्धमा रहिसकेपछि म 100% नभएर 200% आफ्नो भरोसा विश्वास दिलाउने मान्छेहरू हो। तर अब सेम अब विपरीतबाट पनि होइन त्यस्तो खालको रेस्पोन्स हुनु पर्यो, राम्रो व्यवहार हुनु पर्यो, चिट हुनु भएन होइन, चिटिङ हुनु भएन, विश्वास हुनु पर्यो, भरोसा हुनु पर्यो।
अनि मलाई फेरि त्यो जस्तो तस्तो मान्छे राम्रो लाग्दैन खासमा, किनभने अब लुक्स वाइज भन्ने कुरा त्यस्तै हो, व्यवहारको मनको राम्रो हुनुपर्छ होइन। अब त्यो व्यवहार नै शङ्कास्पद छ भने त कसरी अगाडि बढ्न सकिन्छ, त्यो त हुँदै हुँदैन नि होइन र।
ओके।
अनि अगाडि बढ्न सकिँदैन, किनकि एउटा गन्तव्य उहीँ धेरै टाढासम्मको, अब आज नजिक हुने भोलि छुट्ने भन्ने टाइपको त हुँदैन नि त होइन। उसँग त भविष्य देखिरहेको हुन्छ नि त होइन। त्यो भविष्यको नै टुङ्गो नहुने टाइपको सम्बन्ध भयो भने त त्यसलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हजुर,
ओ my God, तर टाइम त वेस्ट भयो नि त होइन त्यो समयमा।
टाइम वेस्ट भयो। त्यसले गर्दाखेरि अब आफ्नो इन्डाइरेक्ट रूपमा त्यसले असर त गरिरहेको हुन्छ कि आफूले कति असर गर्दैन भने पनि त्यो गरिरहेको हुन्छ।
गरिरह हुन्छ पक्कै पनि। कति वर्षको प्रेम सम्बन्ध थियो?
ए हो, त्यस्तो वर्ष त्यस्तो त होइन होइन, अब केही समय अब
ओके।
खुलेर कुरा नगरौँ अब यस विषयमा।
ओके, त्योभन्दा पछि चाहिँ अहिले कुनै सम्बन्धमा हुनुहुन्न?
हजुर, होइन, त्यस छैन म त्यस्तो केही पनि छैन। अब राइट टाइम आउला, अब कुरा त चल्छ। अब चाहिँ जे कुराको पनि एउटा राइट टाइम हुँदो रहेछ। जस्तो हामी अब टिनेजको केटाकेटी पनि होइन, म्याच्योर्ड हो। अब फेरि म चाहिँ टिनेजको टाइममा पनि म्याच्योर्ड थिएँ कि, टिनेजको टाइममा पनि म्याच्योर्ड थिएँ कि मलाई मेरो मनको कुराहरू, मेरो मन बुझ्नलाई, मेरो व्यवहार बुझ्नलाई मान्छेहरू नजिक हुनै डराउने कि टाइपको, कि भन्नै डराउने, कुराहरू राख्नै डराउने, त्यस्तो टाइपको, त्यस्तो स्वभावको थिएँ म।
हो हो हो। हो हो हो।
अब यतिको हाँस्ने बोल्ने रमाइलो गर्ने त म अहिले हो, पहिला त रिजर्भ टाइपको। अनि त्यसरी मान्छेहरू अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ कि उहाँहरूलाई चाहिँ।
ओके।
पछि भन्नुभयो हामीले कति तपाईँलाई कुरा राख्न खोज्यौँ होइन, खोजेँ, अनि मनको कुराहरू सेयर गर्न खोजेँ, किनकि हजुरको नजिक गइसकेपछि त्यो कुराहरू भन्नै डर लाग्ने, अड लाग्ने, कस्तो जेन्टल अनि कस्तो हुन्छ नि प्रतिवाद गरिहाल्ने टाइपको हो कि भन्ने जस्तो लाग्थ्यो भन्नुहुन्छ कि दुई चारजनाले होइन, साथीहरूले।
ओके।
अब त्यो उहाँहरू त अब त्यस्तो विशेष मान्छे त होइन र पनि अब हुन्छ नि एउटा मध्यस्थकर्ता पनि हुन्छ नि त, अरूको लागि पनि कुरा राखिदिने, जस्तो अब घरमा माग्न आउँदाखेरिको कुराहरू पनि होइन, केटीलाई सोध्नुपर्छ भनेर बुवा आमा त भनिहाल्नुहुन्छ नि, भन्नु पनि भयो उहाँहरूले।
हो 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 हो। पर्यो पर्यो, हो हो।
अनि त्यो मध्यस्थकर्ता नै डराउने टाइपको कि
ए।
त्यस्तो टाइपको कि, त्यही भएर अलिकति साथीहरूलाई भन्छु एकदम अलिक सजिलो चाहिँ बनिदिनु पर्ने रहेछ कि केही कुराहरूमा। अब बेसरी सजिलो बने त होइन र पनि केही हदसम्म चाहिँ।
ओके, अहिले चाहिँ घरबाट कतिको विवाहको लागि फोर्स आउँछ दी?
विवाहको लागि फोर्स आउँछ, धेरै आउँछ। उहाँहरूले अब आफ्नो साइडबाट पनि मलाई अब यो केटासँग बिहा गर्नुपर्छ, हाम्रो अब आई आफन्तभित्रको पनि हुनुहुन्छ नि त कतिहरू होइन, अनि उहाँहरूले कुरा राख्नुहुन्छ। अब केही कुरा छ बिस्तारै होला, अब गर्नुपर्छ भन्ने चाहिँ छ। र कस्तो हुँदो रहेछ भने अब मैले चाहेर मात्र हुँदैन कि यो विवाह मृत्यु होइन, अब यिनीहरू चाहिँ लेखेरै आउनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ होइन। मैले अब आँटेपछि किन हुन्न भन्ने पनि लाग्थ्यो कुनै टाइममा होइन, तर अहिले आएर मैले चाहिँ त्यो फिल गर्छु कि हजुरको त्यो लेखेरै आउन पनि पर्ने रहेछ कि।
हो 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 हो।
हजुर।
अब त यो वर्ष सायद बिहे हुन्छ कि सम्भावना होइन?
हजुर, अब हेरौँ सम्भवतः।
सम्भवतः सायद सम्भावना छ।
हजुर हजुर,
उमेर पनि त भयो, उमेर भइसके पश्चात आफूलाई पनि त जीवनसाथी चाहियो नि होइन, कोही
उमेर त त्यो त अभियसली चाहिन्छ र फेरि यो मन जस्तो बनायो त्यस्तै बन्ने रहेछ, मेरो एक्सपिरियन्स है।
चाहिन्छ।
अनि काम भइरहेको छ अगाडि, आफ्नो कामलाई बढाइरहेको छ। र त्यो टिनेज अलि पार गरिसकेपछि चाहिँ अलि अझै धेरै व्यवहारिक हुन्छ नि त, भए ठिकै छ, भएन भने पनि त्यस्तो केही छैन, संसारमा म मात्रै एक्लै बिहा नभएको त होइन, धेरै हुनुहुन्छ होइन, आफ्नो जीवन जिउने आफ्नो आफ्नो कला हो।
कला हो।
अनि अब मेरो स्वतन्त्रताको कुरा हो, अब कसरी के गर्ने नगर्ने भन्ने कुरा भन्ने लाग्छ। मैले आफैले आफैलाई त्यसरी पनि कन्भिन्स गरेर आउँछु कहिलेकाहीँ चाहिँ।
ओके, अब हामी थोरै घर परिवारतर्फ लागौँ है।
हजुर।
अहिले तपाईँ यो सङ्गीतमा एउटा नाम, एउटा फेम बनाइराख्दाखेरि अब तपाईँलाई नचिन्ने कोही कलाकार हुनुहुन्न, तपाईँको स्वर नसुन्ने सायदै कमै नेपाली हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। कस्तो खालको रेस्पोन्स आउँछ घर परिवारबाट चाहिँ? जे होस् हामीले तिमीलाई सपोर्ट गरेर हामी गलत चाहिँ रहेनछौँ भन्ने चाहिँ कतिको आउँछ त्यस्तो कुरा?
यसपालि चाहिँ म लगभग 2 महिना अगाडि घरमा गएको थिएँ। अनि मेरो बुवाले मलाई मसँग यस्तो खुलेर कुरा गर्नुभयो या कि मलाई पहिला बुवाबाट सपोर्ट नै थिएन होइन, मैले कति इन्टरभ्यूहरूमा पनि भनेको छु।
हो हो हो।
अनि मैले यो धारा पानी तिरी केही गीत सुटिङ गरेर जापान गएँ। जापान गएर लगभग 1.5 महिना जति त्यहाँ बसेँ। अनि आएर मैले गीत रिलिज गरेको हो कि। अनि गीत रिलिज गरेको केही समयपछि फेरि म घर गएँ। अनि त्यसपछि बुवाले सबै भिडियोहरू हेर्नुभएछ। त्यसमा चाहिँ हजुरको अब लुङ्गी अनि यो स्वेटरहरू लगाएर गइरहेको छु।
हो हो हो।
अनि कति ड्रेसहरूले चाहिँ मान्छेलाई अलि अलि म्याच्योर देखाउँछ कि होइन, अब त्यसमा अभियसली म्याच्योर देखाइरहेको छ मलाई चाहिँ।
उम्,
अनि त्यसपछि बुवाले चाहिँ के भन्नुभयो भने यस्तो नाच्ने गर्ने त 10-12 वर्ष पहिले हुनुपर्थ्यो होइन, अनि इन्ट्रेस्ट भएर पनि खोइ किन किन रोकिएको भनेर भन्नु, त्यही कुरा मलाई पहिला भनिदिएको भए हुन्थेन त होइन बुवाले पनि।
उम्, अँ।
ल अब बुवाको चाहिँ चाहना रहेछ अब अझै पनि राम्रो गरोस्, ऊ नाचोस् भन्ने पनि।
उम्,
मलाई पहिला पहिला अफर त आउँथ्यो तर मलाई खासै इन्ट्रेस्ट थिएन कि यो म्युजिक भिडियोको लागि।
उहुँ। हो हो हो।
अनि मलाई लाग्यो कि बुवाले चाहिँ अझै राम्रो गरोस्, समयअनुसार यो समयमा राम्रो राम्रो ड्रेसहरू लगाएर टक्क हिरोइनहरू होइन अब अलि नलजाई, अब लजाउने कुरै भएन उहाँहरू त होइन, अब हामी पो गायिका भएर अलिअलि अब हर्ट पनि लाग्छ।
उम्, हो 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 हो।
त्यस्तो टाइपको बुवाले सोच्नु भएको रहेछ, उहाँको इन्टेन्सन अझै राम्रो गरिदियोस् भन्ने चाहिँ छ रहेछ। अब धेरै वर्ष नभए पनि 2-4 वर्ष चाहिँ आफूलाई मेन्टेन गरेर भए पनि होइन, मतलब ड्रेसहरूमा पनि ड्रेसिङ सेन्स हुन्छ नि, त्योहरूलाई त्यसलाई पनि अलिकति युटिलाइज गरेर अझै राम्रो काम गरौँ भन्ने चाहिँ लाग्यो।
उम्, हो हो हो। आहा।
मतलब त्यो ड्रेसको विषयमा लिएर चाहिँ बुवाले मलाई अलि राम्रै सल्लाह सुझाव दिनुभयो कि टक्क लेहेङ्गाहरू, उहाँ धेरै वर्ष इन्डिया पनि बस्नुभएको पहिला, अनि बम्बईमा, अनि त्यता चाहिँ उहाँ आफू पनि ड्रेसको बारेमा एकदम सेन्स छ कि उहाँसँग।
ओके। अँ। भएको ऊ अह अह।
अब अहिले पनि जस्तो अब राजेश हमाल जस्तो कपाल पाल्ने होइन, अनि बजारतिर यताउति हिँड्दाखेरि पनि टक्क बनाएर हिँड्नुपर्छ क्या उहाँलाई चाहिँ।
उम्, उहुँ,
अनि छोरी मान्छेको लागि पनि उहाँले अब मम्मीहरू त अब एउटा टाइम गइसक्यो होइन, उहाँहरूले चाहिँ अब सुहाउँदो गर्नुपर्छ भन्नुहुन्छ।
उम्, उम्,
तर मलाई चाहिँ राम्रो सजेसन दिनुभयो कि यसपालि, मतलब अब घर परिवारबाट मलाई एकदम सपोर्ट छ, हजुर एकदम सपोर्ट छ अहिले चाहिँ, अझै गर्नुपर्छ भन्ने छ।
उम्। हो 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 हो। ओके।
अब चाहिँ बुवाले भन्नुभयो जस्तै अझै राम्रो तिजको गीतमा टक्क ड्रेसहरू पनि राम्रो बनाएर डान्स अझै सिकेर वाह भन्ने काम गर्नुपर्ने छ।
अँ। उम्। त्यही भएर अहिले अलिकति मेन्टेन गरिराख्नु भएको छ, एकदमै दुब्लाउनु भएको छ नि।
दुब्लाउन त त्यस्तो दुब्लाएको जस्तो त होइन, तर पनि अलिअलि चाहिँ हो है, त्यस्तो बेसरी त होइन र पनि थोरै धेरै।
उम्, हो तर एकदमै अहिले चाहिँ एकदमै एकदम राम्रो मेन्टेन भएको देखिएको छ।
Thank you, thank you हजुरलाई।
okay. कतिजना हुनुहुन्छ घर परिवारमा तपाईँको?
हामी छौँ 4जना छौँ।
उम्,
हजुर, म जेठी हो, म पछि दुईवटा भाइ एउटा बहिनी छन्। उनीहरू पनि अब ठिकै गर्दैछन्, कामहरू गर्दैछन्, सपोर्ट गर्छन्।
उहुँ। जेठी सन्तान।
कोही अब अलिअलि गीत गाउँछन् होइन, भाइले चाहिँ, म पछिको भाइले, अरू अरूले चाहिँ गीत नगाए पनि सपोर्ट गर्छन्।
अँ।
बहिनी पनि एक दुईवटा गीतहरू मात्रै खेलेको छ।
उहुँ।
तर अब म चाहिँ अब प्रोफेसनली अब म्युजिकलाई नै आफ्नो करियर बनाएर त्यसरी हिँडेको चाहिँ छैनन् उनीहरू चाहिँ।
ओके। जेठी सन्तान भइसके पश्चात कतिको जिम्मेवारी चाहिँ हुँदो रहेछ?
ओहो, जिम्मेवारीको त कुरै छोड, जिम्मेवारी त कति हो कति। त्यो जिम्मेवारीले नै मलाई त्यो टिनेजमा पनि त्यति धेरै परिपक्व बनाएको हो कि।
उम्, उम्।
हजुर, जिम्मेवारीले अहिले त मलाई खुसी लाग्छ एकदम। त्यो जिम्मेवारीले गर्दाखेरि यति परिपक्व भयो कि अब कुनै कुराले छुँदैन, कुनै कुरा दुःख होइन, जत्रै पहाडै फरिए पनि छुँदै छुँदैन है।
उहुँ।
कहाँ हुन्छ, अगाडि बढ्ने हो नि, अब भएन अझै कति काम गर्नु छ, कहाँ यसरी अब टोलाएर लोलाएर हुन्छ त भन्ने टाइपको यति हिम्मत जोस जाँगर आउँछ अहिले मलाई चाहिँ।
अहँ।
हजुर,
जे होस् सानो उमेरमा अलिकति परिपक्व बनायो। के थियो तपाईँलाई जिम्मेवारी चाहिँ त्यस्तो सानो उमेरमा?
म त जिम्मेवारी त अब फ्यामिली हिसाबले थियो।
उहुँ।
भाइ पनि सानो सानो, मेरो बुवा धेरै वर्ष, मैले कति धेरै इन्टरभ्यू भने होइन, हाम्रो सुनितामी परियार इन्टरभ्यू हेर्नुहुने अब कतिजनाले कति ठाउँ गएर एउटै कुरा गर्दो रहेछ भन्ने लाग्छ होला, त्यस्तो नसोचिदिनु होला, त्यो प्रसङ्ग वाइज हुन्छ नै।
उहुँ।
अनि हजुरको बुवा इन्डिया हुनुहुन्थ्यो, एउटै मात्र छोरा।
उम्, उहुँ।
अनि हाम्रो चाहिँ हजुरको पसल पनि थियो सानोतिनो।
उहुँ।
अनि त्यसले गर्दाखेरि भाइ बहिनी सानो सानो पढाइ लेखाइ, हाम्रो इन्कमको स्रोत भनेकै त्यो सिलाइ थियो, फड्को मार्नुपर्ने थियो।
उम्। उहुँ।
त्यसमा अब अलिकति पढाइ लेखाइ भएको म नै अलिकति अगाडि बढिनँ भने त कसले गर्छ भन्ने टाइपको थियो।
ओके।
त्यही
घरमा चाहिँ पसल थियो, त्यो पसल चाहिँ तपाईँले नै हेर्नु पर्थ्यो त्यो?
पसल भने अब सिलाइ, अब पसल भने त्यति ठुलो पनि होइन, ठिक ठिकै घरमा अब यसो चल्ने, बिहान बेलुकी छाक टार्ने टाइपको के त्यस्तो।
उम्। ओके। आमालाई कतिको सघाउनु पर्थ्यो त्यति बेला?
कति हो कति, हामी मम्मी र म त देउरानी जेठानी जस्तो भएर हिँड्थ्यौँ काम गर्न चाहिँ।
ओहो।
मम्मी अब बुवा मम्मी अलि सानै एजमा मलाई जन्माइहाल्नुभयो, त्यसले गर्दाखेरि हामी त घरको काम, मेला पर्म होइन, आफ्नो काम सकाएर फेरि अरूको ज्यालामा काम गर्न पनि हिँड्थ्यौँ हामी, मकै खन्न, रोपाइँ गर्न, अनि हुन्छ नि गाउँमा त्यो आफ्नो घरको काम सकाएर अनि त्यसरी हिँड्थ्यौँ हामी।
उम्, उहुँ, उम्, उहुँ,
अनि आफ्नो घरमा पनि मम्मीले र मैले मात्र गरेर त चल्दैन थियो, सबै पर्म लाउनु पर्थ्यो नि त, 12-15 जना हुन्थ्यो पर्म होइन, ल्याउने अनि जाने पनि, त्यस्तो हुन्थ्यो हामी चाहिँ।
उहुँ, उम्, लाउने अँ। ओके। कतिसम्म कमाउनुहुन्थ्यो त्यति बेला, कति थियो तपाईँलाई ज्याला?
के 60 रुपियाँ थियो भने जम्मा जम्मा 60 रुपियाँ।
60 रुपियाँ? ओहो।
अहिले त 500 रहेछ, 500 550 एक दिनको।
अँ, एक दिनको है?
हजुर, रोपाइँ अनि मकै खन्न, धान काट्न, त्यसरी हिँड्थ्यौँ हामी मम्मी र म।
ओके। उम्, ओके। कतिको सम्झना आउँछ दिदी? कति वर्षको उमेरमा तपाईँले घर छोड्नु भएको थियो?
घर त मैले 18-19 वर्षमा छोडेँ, त्योभन्दा त अब 13-14 वर्षबाटै काम गर्न लाग्यो नि, 12-13 वर्षबाटै होइन।
अँ। हो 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 हो। अहँ।
अब मलाई त अब म सानी भएर कसैले त नपत्याउने कि आमालाई पठायो तिमी होइन भन्ने कि।
उम्।
अनि त्यसपछि अब यता जस्तै यता गण्डकी क्षेत्रतिर लुङ्गी टी सर्टहरू लाउने होइन, हाम्रोतिर अलि थिएन कि लुङ्गी टी सर्ट लाउने, म्याक्सी लाउने चलन थियो।
अँ। उम्। उहुँ।
म्याक्सी स्याक्सी लगाएर जान्थेँ म त कहिले अलिकति एजेन्ट जस्तो देखिएर कि
ए अँ।
त्यस्तो थियो कि।
ओके।
हजुर,
त्यो दिनहरू आज एकदम सम्झिनुहुन्छ है?
एक दुईजना त फर्काइदिनु पनि भयो कि, यति सानो मान्छे हुँदैन, उहाँ भोलि आमालाई पठाइदिनु अर्को रोपाइँको दिन या अर्को धान काट्ने दिन भनेर कि है।
ला। अँ।
अनि कहिलेकाहीँ त लाग्थ्यो म पनि कति छिटो ठुलो हुनु के अरे म अझै छिटो ठुली भइदिए नि हुन्थ्यो नि भन्ने जस्तो लाग्ने कि।
ए, सानी देखेर नपत्याउने।
हजुर, त्यस्तो पनि भएको थियो।
ओके। दुःखका क्षणहरू चाहिँ थिए कि थिएनन् दिदी घरमा चाहिँ, जस्तो पारिवारिक हिसाबले अब एउटा सिलाइ बुनाइ गरेर हाम्रो दिनचर्या चल्थ्यो भन्दै गर्दाखेरि अन्य हिसाबमा चाहिँ कतिको गाह्रो थियो तुलनात्मक रूपमा?
कति गाह्रो थियो नि, कति गाह्रो थियो। त्यसैले त हामी अब मेला पर्म हिँड्थ्यौँ होइन।
उम्,
अब अन्य कामहरू पनि कति दुःख थियो, कति दुःख थियो नि।
उहुँ,
मुभ अन अब त्यसरी नै चल्दै आइरहेको।
उम्,
मलाई चाहिँ यो व्यवस्था फड्को, यो व्यवस्थालाई अन्त्य गरेर फड्को मार्न पाए हुन्थ्यो, मेरो घर परिवारको, मेरो बुवा आमाको जीवनस्तर उकास्न पाए हुन्थ्यो। कसरी हुन्छ, के हुन्छ, के गरेर हुन्छ, पढेर हुन्छ कि होइन, अब सिङ्गिङबाट हुन्छ कि, मैले नै त्यही सिलाइ पेसा नै सिकेर हुन्छ कि जस्तो लाग्थ्यो कि।
उम्,
तर मलाई चाहिँ मैले हजुरबुवालाई पछि अब बुवालाई पनि नसघाएको त होइन, मैले धेरै सघाएँ होइन।
उहुँ, उम्, उहुँ,
हजुरबुवाले सिलाउनुहुन्थ्यो, मैले चाहिँ टाँको लगाइदिने, आइरन लगाइदिने, अनि कपडा लिन आउनेलाई कपडा दिने होइन, अब हरिसाप गर्ने, त्यो सबै हेल्प गर्थेँ।
उम्,
तर मलाई के लाग्थ्यो भने यसरी चाहिँ जीवन स्तर चल्दैन होइन, चल्दैन, किनकि म घर छोडेर कतै जानै पर्छ, मैले पढ्नै पर्छ।
चल्दैन। हो हो।
म पढ्न पनि टाढो थिएँ होइन, लगभग टप 5 भित्रै पढ्थेँ कि।
उम्, वाउ।
अनि त्यसपछिबाट अब सबैले पढाइमा अलिक टाढो भएपछि गाउँमा सरहरूले, गाउँले हेर्ने नजर पनि केटी चाहिँ टाढी छ है यो भन्ने चाहिँ हुन्थ्यो कि।
अलिकति। उम्,
बोल्ने कुराहरूमा अब रिजर्भ टाइपको त त्यस्तो थिएँ नै म।
उहुँ,
अनि थोरै बोल्ने, कसैले भनेको कुराहरू जिस्काएर भनेको कुराहरू त अब बुझिहालिन्थ्यो, तर डोमिनेटै गरेर बोल्ने कुराहरूमा प्रतिवाद गरिहाल्दिन्थेँ।
उम्, उम्,
अब त्यस्ता धेरै केसहरू छन्। मेरो हजुरबुवाले एक दिन सिलाएर बसिरहनु भएको थियो, मैले चाहिँ उहाँलाई चिया बनाएर मकै भुटेर अनि दिएको थिएँ।
उम्,
उहाँ चाहिँ चिया र मकै भट्टको चाहिँ ठुलो मन पराउनुहुन्थ्यो कि, फ्यानै हुनुहुन्थ्यो भनौँ न।
उहुँ, उम्, उम्, उहुँ,
अनि मकै भट्ट। अनि त्यसपछिबाट नजिकै आफन्त आएर होइन, नातिनीले त गर्नेभरि गरेको छ होइन, यो सम्पत्ति पनि नातिनीले नै के अरे किनमेल गरिदिएर अझै हजुरबुवालाई चाहिँ परिवारलाई चाहिँ अझै माथि बढाउँछ कि जस्तो छ भनेर उहाँले एकदम डोमिनेट गरेर, अब यस्तो मैले यसरी भने अझै अर्कै तरिकाले हो कि त्यो मन दुख्ने गरी।
डोमिनेट गर्नुभयो। उम्, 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 उम्,
अनि त्यसपछि मलाई यस्तो लाग्यो कि हजुरबुवाले आफ्नो शिर झुकाउनु भयो कि, मैले हेरिरहेँ हेरिरहेँ। अनि त्यसपछि फेरि एउटा अङ्कल पर्ने आउनुभयो, उहाँले चाहिँ यस्तो डोमिनेट गरेर भन्नुभयो कि त्यति बेला म अलिअलि स्कुल स्तरको कार्यक्रमहरूमा जाने, दुई चार पैसा जम्मा हुने, घर हजुरबुवालाई दिने, घरमा चाहिएको सामानहरू किन्ने, अनि अब सबैले सुनिता सुनिता भन्ने, घरमै आउने टिचरहरू पनि।
उम्, उम्, उम्,
अनि फेरि म हजुरबुवालाई नसोधी कहीँ जान्थिनँ कि, म कतै जानु पऱ्यो कार्यक्रम भने मलाई आएर हजुरबुवालाई सोध्नुहोस्, उहाँले के भन्नुहुन्छ म त्यसै अनुसार गर्छु हजुरबुवालाई मम्मीलाई भन्थेँ म।
उम्, उम्,
अनि उहाँहरूले सोधेर त्यसरी लिएर जानुहुन्थ्यो। कहिलेकाहीँ त घरमा अलि धेरै काम हुन्थ्यो कि, जस्तो बारीको कामहरू, अनि खर काट्नुपर्ने होइन, अनि कहिलेकाहीँ अब भैँसी सैँसी ब्याएको हुने, घरमा कोही सन्चो नभएको बेलामा त म हिँड्ने कुरा भएन, काम सकाम अनि त्यसपछि जानुपर्छ भनेर काम सकाएर 15 अहिले टाढा थियो, काम सकाएर अनि त्यसरी पनि म जान्थेँ कि कार्यक्रममा, यति भएपछि जानुपर्छ, यति यति काम सकेपछि जानुपर्छ भनेर त्यसरी जान्थेँ।
उहुँ, उम्, हो, हो, हो। उम्, ओके, ओके।
अनि त्यसरी लिएर हिँड्नुहुन्थ्यो कि मैले कहिले पनि आफ्नो इच्छा विपरीत अहिलेसम्म मैले आफ्नो व्यक्तिगत इच्छा चाहनाले केही पनि काम गरेको छैन कि।
उम्,
फ्यामिलीसँग म त्यति लोयल छु कि मलाई यति सानो कुरा पनि उहाँहरूसँग सेयर गर्नुपर्ने हुन्छ कि होइन।
ओके।
अनि त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि के चाहिँ अलिकति धेरै कुराहरूलाई सहयोग भयो कि पछि चाहिँ मलाई होइन।
उम्, उम्। जातीय हिसाबले कतिको हेपिनु पर्थ्यो दिदी गाउँमा?
जाति हिसाबले त अब अलिअलि त थियो नै होइन, अब अहिले पनि छ, अब जति आदर्शको कुरा गरे पनि छ कि छ होइन, छ किन छैन।
उम्, उम्।
अब अहिले जाँदाखेरि हामी भित्र पस्न हामीलाई मिल्दैन होइन, अनि गाउँमा जाँदाखेरि अहिले अब छ नि त्यस्तो, किन नहुनु।
अहिले पनि दिँदैनन्?
अनि हामी जाँदै जाँदैन, उहाँहरूको इच्छाको कुरा पनि हो, कसैको घरमा अब कसैको अनुमति बिना जानु त राम्रो पनि होइन, र पनि अब हामी जान नमिल्नु भनेको त्यो विभेदले हो कि होइन, विभेदले हो हामी जान नमिल्नु भनेको।
उहुँ, उम्,
त्यो पहिलेदेखि चलिआएको छ नि कति गाउँमा, अहिले पनि छ। हामी जति सहर बजारमा बसेर सुकिला मुकिला कपडा लाएर मिठो खाएर देश विदेश घुमेर होइन, अनि सबै अब अन्त्य भयो भनेर आदर्शको कुरा गरे पनि यो आदर्शमा मात्रै सीमित हो कि, व्यवहारिक जीवनमा त्यस्तो छैन अहिले पनि। होला पहिलाभन्दा कम छ, तर जति हुनुपर्ने छैन।
उम्।
तर यो चाहिँ टाइटल राख्न मिल्दैन है, छुवाछुत भयो भनेर त्यो टाइटल राख्न मिल्दैन।
ओके।
मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको है।
ओके। कतिको त्यो गाह्रो लाग्थ्यो जस्तो पढ्दै गर्दाखेरि त कतिपय कुराहरू त गाउँमा अझै सहरमा भन्दा नि गाउँका बच्चाहरू अझै धेरै ट्यालेन्ट हुन्छन्, यस्ता यस्ता कुराहरू चाहिँ अझै धेरै हामी पनि गाउँमै हुर्केको होइन, धेरै कुराहरूको अनुभव पनि हुन्छ।
हजुर हजुर हजुर।
सो कतिको अप्ठ्यारो लाग्थ्यो मान्छे मान्छेमा विभेदका कुराहरू सुन्दै गर्दाखेरि त्यो कतिको इरिटेट हुन्थ्यो दिदी?
इरिटेट त कति लाग्ने कति लाग्ने। अब तपाईँ र म सँगै पढ्यौँ होइन, अब मेरो साथीहरू कति साथीहरू बेस्ट फ्रेन्ड फेरि होइन, मभन्दा पढ्न नजान्ने सबै सरी है साथी तिमीले बुझ्यौ होला।
उम्, उम्, उम्। अँ, अँ,
अनि पढ्न नजाने, अब उनीहरूको होमवर्क सबै मैले गरिदिनु पर्ने होइन, अनि कहिलेकाहीँ के, अनि सधैँ त होइन होइन, अनि के अप्ठ्यारोहरू।
अँ, अँ, अँ।
अनि त्यस्तो अब उनीहरूले पनि उनीहरूको बुवा आमा घरमा नभएको बेलामा हामीलाई घरभित्रै लिएर जाने, अनि अब हामीले त लिएर जाने नै भयौँ होइन।
उम्, उम्,
अनि त्यस्तो हेलमेल भएको साथीहरू उसैको बिहा हुँदाखेरि अब त्यो हामी कोही नछुटिने के, कोही नछुटिने होइन। बिहान अब के अरे बिहान हाम्रो कलेजको टाइममा के बिहान 5 बजी हामी कलेज जान्थ्यौँ, 10-11 बजी सँगै हुन्थ्यौँ।
उम्।
अब हामी सँगसँगै हुर्क्यौँ 4, 5, 7 वर्षको 7-8 वर्षको उमेरदेखि।
उहुँ, उहुँ, उहुँ,
अनि स्कुल पढ्दाखेरि हामी सँगै जाने, कति चोरियो कति खाइयो होइन, त्यस्तो बेसरी हेलमेल भएको साथी चाहिँ उसको बिहा हुँदाखेरि त अब घरको एउटा सदस्य नै टाढा भएको जस्तो फिल हुन्छ नि त, हुन्छ कि हुँदैन होइन।
उहुँ। हुन्छ, पक्कै पनि हुन्छ।
उसको बिहामा जाँदाखेरि उसलाई माथि राखेका छन्, टिका लगाइदिएका छन्, गरेका छन्। अब हामी त्यो जग्गामा गएर टिका लगाइदिन नमिल्ने, उसको त्यो माथि घरमा जान नमिल्ने, माथि कोठामा। अनि त्यो माथिको कोठा हुँदै जग्गामा ल्याउने बेला हुन्छ नि, त्यो जग्गामा ल्याउँदाखेरिको त बिचको समय हुन्छ नि, तल झारिसकेपछि जग्गे नपुग्दै माथि कोठाबाट झारेको केही बिचको टाइममा लिएर हामीले टिका लगाइदिने, अनि आफ्नो हामीले लिएको गिफ्ट दिने, त्यस्तो हो त।
उम्, उहुँ। झार्दै गर्दा हो, हो।
अनि त्यसपछि के सोचिन्छ होला, मलाई यति इख लाग्थ्यो है, मैले चाहिँ के गरेर देखाउन पर्नै छ होइन। अब मलाई चाहिँ अब हुन्छ नि एकदमै प्रखर महिला नेत्री बनेर होइन, एउटा राजनीति गरेर राजनीति सम्बन्धी ज्ञान लिएर यस्तो बोल्ड भएर समाज नै परिवर्तन गरेर लागौँ जस्तो लाग्थ्यो क्या मलाई त्यति बेला होइन।
उम्, उम्।
अब त्यो त अलिकति सम्भव भएन होइन, इन्ट्रेस्ट त मलाई अहिले पनि छ
ए राजनीतिमा छ?
होइन, अब छ होइन, थोरै धेरै छ, तर म कतै छैन, म कलाकार हुँ नितान्त होइन, पछि फ्युचरमा के हुन्छ थाहा छैन।
उम्,
अनि त्यस्तो लाग्थ्यो कि, अनि कति मन दुख्थ्यो होला कि दुईवटा भान्सा उहाँहरूको छ, सिङ्गल छ, अनि भान्सामा जान नगएर त्यहीँको साथीको कोही आफन्तहरूले बिचमा ल्याइदिएर खाना खाने हो त हामीले,
आफ्नै साथीको। उम्, ओहो।
त्यसो कति भोग्यो भोग्यो कि भोग्यो। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अरूको एक्सपिरियन्स त मलाई थाहा छैन होइन, तर मेरो एक्सपिरियन्समा चाहिँ जति कुरा गरे पनि यो आदर्श हो, पहिलाभन्दा कम भएको छ नभएको होइन, अब बिस्तारै होला, तर जति हुनुपर्ने चाहिँ भएको छैन।
उम्, उम्। यो जात कसले बनायो होला भन्ने कुरा कुनै कुनै बेला प्रश्न उठ्छ कि उठ्दैन मनमा?
होइन। त्यो त उठ्छ नि, स्वाभाविकै उठ्छ होइन।
उम्,
अब एउटा घरमा पालेको कुकुरलाई त कति माया लाग्छ, हामी त मान्छे हो नि होइन र, होइन हाम्रा पनि कति इच्छा चाहनाहरू हुन्छन्, भावनासँग कति त्यो कुराले कति भावनालाई असर गर्छ होइन त।
उम्। हो, हो, हो। जसले यस्ता खालका विभेद गर्नुहुन्छ, तपाईँ त अहिले राष्ट्रिय लेभलको कलाकार हुनुहुन्छ, विदेशका कार्यक्रमहरूमा धेरै गइसक्नु भएको छ, अझै पनि गाउँमा कति धेरै छुवाछुत छ क्या, हामीले सुनिरहेका हुन्छौँ, जातकै कारणले गर्दा कति धेरै मरिनु परेको छ, मारिएका छन्।
हजुर हजुर हजुर।
यस्ता घटनाहरूको अन्त्य चाहिँ कहिले हुन्छ होला क्या? सुनिरहेका छौँ नि, केही समय अगाडि मात्रै इनिसा विक जसलाई बलात्कार गरेर मारियो, त्योभन्दा अगाडि यस्ता खालका जातीय हिसाबमा भएका घटनाहरू छन् नि।
अस्ति उता सिन्धुलीमा पनि एकजना कसको होइन इन्टरकास्ट बिहा गरेर अनि टोरीभित्रै ऊभित्रै के चौकीभित्रै उहाँको डेथ भयो भनेर हाम्रो रिमा विश्वकर्माज्यूहरू, खगेन्द्र सुनारज्यूहरू जानुभएको थियो नि कता, मैले न्युज हेरेको थिएँ मैले सिन्धु त्यस्ता त्यस्ता घटनाहरू हुन्छन्, त्यस्तो त नहोस् भन्छु कि म चाहिँ होइन, त्यस्तो नहोस्।
ए ओके, हो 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 सिन्धुपाल्चोकको केही समय अगाडि।
अब हुन त बिस्तारै सबै कुरा सिस्टम फेरिँदैछ। अब पहिलाको हामीले जति भोगे पनि अब हाम्रो अब हजुरबुवा जिजु हजुरबुवाहरूले झन् कति भोग्नुभयो, कति भोग्नुभयो। अब सिलाउन जाने, अब त्यति बेला त बाली गरे थियो नि त, बाली गरे कसैको घरमा सिलाउन जाने, सिलाउन गइसकेपछि आँगनको डिलमा बसेर दिनभरि सिलायो होइन, दिनभरि सिलायो।
हो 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 हो।
अनि सिलाइसकेपछि अब त्यो खाने पिने कुरामा अब बाहिरै ल्याइदिने होइन, अनि पानी दिँदाखेरि माथि हात के माथिबाट पानी दिने, अनि त्यस्तो त कति देखेँ मैले नै देखेँ कति होइन। त्यही भएर दुःख लाग्छ। अब यो सिस्टम हट्नुपर्छ, हजुर हामीले हटाउनुपर्छ।
ओके।
अब अहिले हामी हजुर हामी पढे लेखेका छौँ, अब हामीभन्दाको पछिको पुस्ताहरूमा अझै धेरै अलिकति एजुकेसनमा राम्रो छ उहाँहरूको। अब बिस्तारै चेन्ज होला, अब बिस्तारै भन्दा पनि छिटो हुनुपर्छ यो कुरा चाहिँ।
ओके। ओके, आमा छोरी बिच अथवा परिवार बिच चाहिँ कतिको कुराहरू हुन्थ्यो यो यस्तो विषयमा चाहिँ?
कति हो कति अति धेरै हुन्थ्यो। तिमीहरूले त के भोगेको छौ र हामीले झन् कति भोग्यौँ होइन भन्ने कुरा गर्नुहुन्थ्यो। अब कति त मैले देखेँ नै, अब हजुरबाको टाइमको पनि अब मैले देखेँ, जिजु हजुरबुवा पनि हुनुहुन्थ्यो, म ठुली हुन्जेलसम्म पनि म पलातिनी
ओहो।
भए पनि मैले धेरै कुरा सम्झिन्छु कि उहाँहरूले मलाई बोकेर लिएर हिँडेको। अनि अब 7-8 वर्षमा हुन्छ नि होइन, सम्झिन्छ नि त, त्यहाँ घरमा आउँदाखेरिको मान्छेहरू, गाउँका मान्छेहरू घरमा आउँदाखेरिको व्यवहार सम्झिन्छु।
ओहो हो हो।
जिजु हजुरआमालाई त झर्लाझुर्लो सम्झिन्छु, अनुहार सम्झिन्न, तर हजुरबुवा जिजु हजुरबुवालाई चाहिँ सम्झिन्छु एकदम।
ओ my गड, कस्तो भाग्यमानी पनि त हो नि।
हजुर, मेरो हजुरबुवाले पनि पलातिनी देख्नुभएको छ। मेरो कान्छो भाइको छोरी छन्, एकदमै चञ्चली छन्, एकदमै राम्री छन् है, एकदम टाठी छन्। अनि उहाँ हजुरबुवाले उसलाई पनि देख्नुभयो पलातिनी चाहिँ, पलातिनी खलातिनी देख्नुभयो। मेरो हजुरआमा चाहिँ अहिले हुनुहुन्छ, पलाती खलाती देख्नु भएको छ, जस्तो रिलेटिभहरूकोबाट कि जेठो हजुरबुवाको छोरीको छोरीको छोरी त्यस्तोबाट कि। हजुर
भनेपछि परिवारमा आयु चाहिँ सबैको लामो लामो रहेछ होइन?
हजुर हजुर,
ओके, अब हजुरबाको थोरै हामी प्रसङ्ग जोडिहालौँ। हजुरबालाई बचाउनलाई यति धेरै लागि पर्नुभयो तपाईँ, ओ my God है, एउटा नातिनीले गर्नुपर्ने कर्तव्यभन्दा बढी रहेर तपाईँले हजुरबाको लागि काम गर्नुभयो, तर हजुरबालाई चाहिँ बचाउन सकिएन है।
बचाउन सकिएन।
के छ, कसरी मिस गर्नुहुन्छ आज?
मैले त यति सम्झिन्छु बहिनी है, अब घाउ भनेको समयले नै निको पार्दो रहेछ होइन, मलम भनेको नै समय रहेछ कि होइन। अनि धेरै समयसम्म म यति यति अब डिप्रेसनै होला टाइपको जस्तो भयो कि मैले संसारमा माया गरेको मान्छेहरू होइन, अब यो पारिवारिक रूपमा कि कसलाई कस्तो लाग्छ, कसले कस्तो व्यवहार गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर मेरो थ्रोबाट हेर्दाखेरि मैले चाहिँ परिवारलाई यति उच्च स्थानमा राखेको छु, उहाँहरूको इच्छा चाहना विपरीत मैले केही पनि गरेको छैन।
ओहो। हो हो हो।
मैले अघि भनिहालेँ, म दोहोऱ्याउन पनि चाहन्न होइन।
हो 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 हो।
अनि मलाई चाहिँ यति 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 धेरै माया लाग्ने कि बच्चैदेखि कि त्यो कहिले पनि टिनेज हुँदाखेरि चेन्ज हुन्छन् केटाकेटी भन्छन् नि, तर म भइनँ कि, मलाई उहाँ भएपछि कोही पनि नचाहिने, उहाँ मम्मी भएपछि त्यस्तो कि। अब त्यस्तो आफ्नो अभिभावकलाई गुमाउनु पर्दाखेरि पीडा है। म त कति कति टुटेँ कति टुटेँ। अब बुवा हजुरबुवाले जस्तो लाउनु भएको कपडा, हजुरबुवाले जस्तो कपडा लाउनु भएको कोही बाटोघाटो देख्यो भने उहाँहरूसँग बोलाएर अनि अनि खै कसैले त हामीले त चिन्दैनौँ भन्ने टाइपको हुन्छ नि त होइन, को हुनुहुन्छ होला भन्ने टाइपको होइन।
उम्,
म त्यस्तो एक दुईचोटि झुकेको पनि छु कि बोलाएको पनि छु कि, त्यो अलिकति यो ठिक ठाउँमा थिएन जस्तो लाग्छ कि मलाई चाहिँ त्यो टाइममा होइन।
उम्।
सरी है, मैले त कोही आफ्नो मान्छे जस्तो लागेर बोलाएको जस्तो भनेर पनि भन्थेँ कि मैले चाहिँ, कि बोल्न पाए हुन्थ्यो उस्तै लाग्ने क्या, कोही कोही हुन्छ नि यसो पछाडिबाट हिँड्दाखेरि हिँडाइ मिल्ने कि, अनि टोपी त्यो आस्कोट भन्ने हुन्छ त्यो लगाउँदाखेरि त्यस्तो लाग्ने कि, कति रुँदै हिँड्थेँ म त, कति रुँदै हिँड्थेँ, त्यो कुरै छोडौँ।
ओहो! उम्, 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 उम्,
उहाँले नै मलाई काठमाडौँमा लिएर आउनुभएको पहिलोचोटि।
उहुँ, उम्,
अब यो जति पनि अब काठमाडौँमा मेरा साथी सर्कलदेखि जे मेरो जति प्रगति भए पनि नभए पनि यो ठाउँमा लिएर आएर मेरो भविष्य उज्जवल होला भनेर त्यत्रो सपना देखेर जानुभएको होइन।
उम्,
अनि अब काठमाडौँमा म बाहेक पहिलोचोटि काठमाडौँ आएर स्ट्रगल गर्ने, काठमाडौँ देख्ने कोही पनि हुनुहुन्थेन परिवारमा, हाम्रो खानदानमै कोही पनि हुनुहुन्थेन, म एउटा पहिलो व्यक्ति हो होइन।
उम्,
अनि उहाँलाई चाहिँ पूर्ण आशा थियो कि उसले गलत गर्दैन, हाम्रो इच्छा विपरीत उसले काम गर्दैन, भोलि भइ आइपरेको खण्डमा उसले प्रतिकार प्रतिवाद गर्छ भन्ने एकदमै त्यो 100% विश्वास थियो कि उहाँलाई चाहिँ म प्रति कि।
उहुँ, उहुँ, उहुँ,
अब उहाँको दुईटी छोरी पनि हुनुहुन्छ, अब मेरो बुवा नै छोरा हुनुभयो, र पनि उहाँहरूको जति मेरो थियो नि त्यस्तो थिएन कि।
उम्, उम्,
पहिला त होला होइन, म अब सानो हुँदाखेरि मलाई त्यो हुन पनि सक्छ, मलाई थाहा भएन, तर म अलिक जान्ने भइसकेँ नि त्यसपछिबाटको त्यो अनुभव बटुल्दाखेरि म भएपछि उहाँलाई कोही नचाहिने कि।
उहुँ,
म त अब कहिलेकाहीँ उहाँ सिलाउने क्रममा उहाँ सँगसँगै अलिक टाढा सिलाउन जानुपर्ने बेलामा सँगसँगै जाने, उहाँलाई छोडेर म घर आउँथेँ कि, बाटोमा सँगसँगै कुरा गर्दै जाने, कसरी अगाडि बढिन्छ होला, मलाई त हजुरलाई यति यति खुसी सुखी बनाएर राख्न मन छ होइन।
ओहो!
अनि फल्नाको हजुरबुवा, फल्नाको बाउ होइन
उम्,
लाई कति सुख छ, छोरा नाति नातिनीहरूले, छोरा बुहारी नाति नातिनीहरूले कति सुख दिए होइन, जीवन स्तर उकासियो र समाजमा राम्रो म्यासेज जाने खालको त्यो वातावरण बनाउन छ भनेर मैले कति सल्लाह गर्थेँ कि।
उहुँ, उम्,
अब अहिले ठिकै छ होइन, तर ठिकै भएको बेलामा उहाँलाई चाहिँ गुमाउनु पर्यो, अलि धेरै दुःख लाग्छ लाग्न चाहिँ फेरि।
ओके।
तर अब सबैको हेरेरमा चित्त बुझाउनुपर्छ संसारमा।
उम्,
मैले त मेरो एक्सपिरियन्सहरू सेयर गरेँ अहिले हजुर मार्फत र विनिता पोडकास्ट मार्फत होइन।
उहुँ, उहुँ।
मभन्दा पनि अझै धेरै माया गर्नेहरू कोही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो मान्छेहरू कति गुमाउनु भएको छ। अनि उहाँ अरूको हेरेर मन बुझ्ने रहेछ कि खासमा।
हो, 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 हो।
मलाई चाहिँ खासमा मन बुझेको त्यो हाम्रो ऊ हुनुहुन्छ नि के दिपासा के, दिपासा बिसीलाई त्यसरी गुमाउनु पऱ्यो नि हामीले।
उम्। जसरी उहाँको उम्, उम्, उम्,
अनि उहाँको आमाले, उहाँको भाइ बहिनीहरूले उहाँप्रतिको त्यो माया होइन, त्यो अन्तिमचोटि गुमाउँदाखेरिको त्यो क्षण सबै पशुपति गएर हेऱ्यो हामीले।
उम्, उहुँ,
मैले त फर्स्ट टाइम गरी हेरेको, मैले यो उमेरसम्म देखेको पनि थिएन मैले त्यसरी मान्छेलाई कसरी जलाउँछन् होइन, कस्तो कस्तो हुन्छ अन्तिम बिदाई गर्दाखेरि, मलाई त्यो थाहा थिएन कि।
उम्, उहुँ।
अनि म ठुलै हुन्जेलसम्म हाम्रो परिवारमा कसैको पनि डेथ भएको थिएन कि, त्यही भएर मलाई थाहा थिएन।
डेथ भएको थिएन। हो, हो, हो।
अनि त्यहाँ चाहिँ पशुपतिमा मैले उहाँको आमाको त्यो चित्कार, भाइ बहिनीको सबै देख्दाखेरि होइन, उहाँहरूलाई झन् कति गाह्रो भयो होला।
उम्।
मेरो त हजुरबुवाले झन् केही कुराहरू त देख्नुभयो, हामी नातिनी देख्नुभयो, पलातिनी देख्नुभयो, केही
हो, हो, हो। प्रगतिहरू देख्नुभयो।
प्रगतिहरू केही देख्नुभयो होला, जति देख्नुपर्ने थियो त्यो देख्नु भएन, र पनि थोरै धेरै देख्नुभयो।
उम्,
अनि बेसरी हस्पिटलमा दुःख पाएर, हुन त अब केही महिना त हस्पिटल राख्यौँ, तर उहाँको सेन्स थिएन कि होइन, सेन्स थिएन पहिला त अलिअलि थियो, पछि बिस्तारै हट्दै गयो कि।
उम्। हो, हो, हो।
अनि बेसरी त्यो पीडा चाहिँ उहाँले फिल गर्नु सेन्सै नभएपछि त पीडा के हुन्छ होला र होइन, त्यो भोग्नु पाएन।
उहुँ, उहुँ।
अब थोरै धेरै भए पनि मरण चाहिँ ठिकै रहेछ, बेसरी दुःख पाएर मर्नुभन्दा मान्छेले अन्तिम घडीमा मर्नु पर्दाखेरिको त्यो पीडा, एकमुठी सास जानलाई यति गाह्रो हुन्छ, हुने रहेछ मान्छेलाई, हुन्छ नै हुने रहेछ होइन।
उम्।
त्योभन्दा चाहिँ मरण चाहिँ राम्रै रहेछ, धर्मात्मा धर्मालु चाहिँ के अरे धर्मात्मा त हुनुहुँदो रहेछ भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
धर्मात्मी हुनुहुन्थ्यो र। ओके। अन्तिम क्षणसम्म पनि सँगै हुनुहुन्थ्यो होइन हजुरबासँग?
अन्तिम क्षणसँग वीर हस्पिटलमा हो।
उम्,
अनि हाम्रो कति गाह्रो थियो त्यति बेला आर्थिकमा।
उम्।
अब हाम्रो एलिना खनाल, कमल सरगम भाइ हजुरहरू गएर मलाई कति हेल्प गर्नुभयो, कति सहयोग गर्नुभयो।
हो, हो। उम्,
मैले चाहिँ त्यो गुण एकदम मनमा राखेको छु होइन।
उम्,
जीवनको कालखण्डमा अब होइन, अब फ्युचरमा मैले पनि साथीभाइहरूलाई, दुःख परेको साथीभाइहरूलाई एकदम गर्नुपर्छ होइन, उहाँहरूको दुःखमा मलम लाउनुपर्छ थोरै धेरै भए पनि भन्ने चाहिँ एकदम पोजिटिभ भाइब्स आउँछ कि, पोजिटिभ थिङ्किङ हुन्छ कि अहिले चाहिँ मलाई आउँछ।
हो हो हो। ओके।
हजुर,
हजुरबालाई विशेष त कुन कुन क्षणमा अलि बढी याद गर्नुहुन्छ तपाईँ अहिले?
मलाई चाहिँ बेसरी मन दुखेको बेलामा होइन, अब प्रगतिको कुरा हुन्छ होइन, कति कुराहरू आफन्तहरूले नै डोमिनेट गरेको कुराहरू हुन्छ।
उम्,
त्यो समग्रमा मन दुखेको बेलामा कस्तो ठाउँमा, कस्तो गन्जागोरमा, कस्तो यो भिडभाडमा लिएर छोडेर जानुभयो होइन। यति धेरै कहिलेकाहीँ अब फ्यामिलीहरू जिम्मेवारी पनि अलि धेरै आउँछ होइन।
उहुँ,
हजुर त जानुभयो, यो जिम्मेवारी सबै मलाई सुम्पेर जानुभयो है भन्ने टाइपको लाग्छ। जस्तो मेरो हजुरबुवाको डेथ हुनुसम्म मेरो बुवाले चाहिँ घरको त्यस्तो आर्थिक व्यवहारहरू, घरको खासै केही नै उ गर्नुहुन्थेन कि।
उहुँ।
अब अहिले त अब हजुरबुवाकै बराबरकै अब गर्ने भइहाल्यो, त्यो स्वाभाविक पनि हो।
हो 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 हो।
अनि त्योभन्दा पहिला खासै थिएन कि, अब हजुरबुवाले गर्नुहुन्थ्यो।
उम्,
बुवा पनि एउटा छोरा, अलिकति फुलफुलमा अलिकति रमाएर राम्रै लाएर राम्रै खाएर हुर्केको होइन।
उम्, उहुँ,
अब धेरै वर्ष इन्डिया बस्नुभएको, दुःख के हो भन्ने कुरा उहाँले भोग्नु भएन। उहाँले नभोगेको कुरा फेरि दुःख हामीले भोग्यौँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो गन्जागोर ठाउँमा छोड्नुभयो।
उम्,
हजुर त जानुभयो, हजुरलाई त हाइसुख भयो होला है। मलाई चाहिँ यो सबै कुराको स्ट्रेस, यो तनाव होइन, धेरै छोड्नुभयो है भन्ने चाहिँ लाग्छ। अनि एकदमै मैले दुःखमा एकदम सम्झिन्छु, दुःख सुखमा एकदम सम्झिन्छु।
उम्,
तर विशेष चाहिँ मन दुखेको बेलामा चाहिँ मैले चाहिँ मेरो कोठामा अगाडि फोटै राखेको छु, फोटो हेर्छु।
उम्।
मोबाइलकै वालमा पनि मेरो फोटो छ, उहाँकै फोटो छ, अहिलेसम्म राखेको छु होइन। त्यो मैले कसरी कुरा गरौँ, कसरी व्यक्त गरौँ कि उहाँको कुरा गरेँ कि मलाई आँखाबाट आँसु आउँछ कि।
हो हो हो।
अहिले त मैले धेरै मन थामेको छु होइन। अब आँखामा आँसु आए पनि ओठमा चाहिँ हाँसेरै मैले बोलिरहन्छु साथीहरूसँग।
उम्,
एकदम मिस गर्छु मैले उहाँलाई, असाध्यै मिस गर्छु। त्यो हिँडेको घरमा गए पनि म पहिलाचोटि उहाँको फोटोलाई ढोगेर होइन, अनि म आएँ भन्ने, म काठमाडौँ हिँड्ने बेला पनि म हिँडेँ है भनेर हिँड्ने होइन।
उम्,
अनि त्यो ऊ छ कि एउटा सुर छ कि, हाम्रो दुईवटा घर छ, घरको त्यो बिचमा आँगन छ, आँगनको सुरमा हामी तल जाउन्जेलसम्म फर्के हेरिरहनुहुन्थ्यो कि।
उम्,
म तल त्यो नसकिन्जेलसम्म फर्केर हेर्थेँ कि, बाटो दुई तिनचोटि फर्केर हेर्थेँ।
उम्।
अनि अहिले पनि त्यही हुनुहुन्छ कि, त्यही ठाउँमा हुनुहुन्छ कि होइन, ल बाई बाई भन्नुभएको छ कि जस्तो लाग्छ कि मलाई चाहिँ उहाँ
घर जाँदा अनि गाह्रो हुन्छ।
घर जाँदाखेरि। पहिला पहिला त मलाई त्यो घर जानै नपरे हुन्थ्यो जस्तो लाग्ने कि, मलाई घर जानै मन थिएन, लाग्थेन कि।
उम्। आज के भन्न चाहनुहुन्छ यहीँबाट? सायद उहाँको आशीर्वाद तपाईँलाई सधैँभरि छ, त्यो भएको भएर तपाईँको सफलताका पाइलाहरू अगाडि बढिरहेका छन्। के भन्न चाहनुहुन्छ आज मनदेखि?
जहाँ हुनुहुन्छ अब हामीलाई छोडेर जानुभयो भएको छ होइन।
उम्,
अब संसारको नियमै हो, हामी पनि ढिलो छिटो जाने हो। हजुरको आत्माले शान्ति पाओस्, हामीलाई आशीर्वाद दिनुहोस्, राम्रो कर्म गर्न सकौँ होइन, कसैलाई नराम्रो नगरौँ, राम्रो गरेर मिठो बोलीचाली गरेर संसारको मन जितेर खान पाइयोस्, हिँड्न पाइयोस्, डुल्न पाइयोस्, जिन्दगी बिताउन पाइयोस् भन्न चाहन्छु।
उम्, उहुँ, उहुँ,
र यति हो, धेरै नबोलाउँ ल।
उहुँ।
हजुर,
ओके। उहाँका अधुरा इच्छाहरू चाहिँ के थिए?
उहाँका अधुरा इच्छा चाहिँ उहाँको लागि चाहिँ एउटा घर बनाइदिनु पर्ने थियो। मैले घर त बनाएको थिएँ, मैले बनाउनु त बनाएको थिएँ, तर त्यो कम्प्लिट भएको थिएन कि, उहाँले चाहेको जस्तो कम्प्लिट भएको थिएन मेन चाहिँ होइन।
उम्, उम्।
मैले पनि त्यो बेला भर्खर भर्खर स्ट्रगल गरिरहेको थिएँ, उहाँले चाहेको जस्तो गरेर मैले पनि सहयोग गर्न सकिनँ होइन। अनि र फेरि अब घरमा इन्कमको स्रोत नभइसकेपछि अब ऋणी खोज्दाखेरि पनि पताउँथेनन् क्या मान्छेले, त्यो वातावरण भएन।
हो हो हो। बताउनु थियो। उहुँ,
अनि त्यही भएर मैले चाहिँ यसपालि उहाँको इच्छा अनुसार एउटा घर बन्दैछ हाम्रो घरमा, गाउँमा होइन।
उम्,
अनि त्यसपछि मेन चाहिँ अर्को सेकेन्डमा चाहिँ उहाँलाई चाहिँ छोराको बिहामा या नातिको बिहामा जानु ठुलो धोको थियो कि।
उम्,
मेरो बुवाको बिहामा चाहिँ अरू अरूले नै मम्मीसँग बिहा गराइदिनु भएको रहेछ कि।
उम्।
मेरो हजुरबुवा घरमा हुनुहुन्थेन अरे, अब एउटै छोरा र पनि घरमा हुनुहुन्थेन अरे, अरू कोही आफन्तहरूले अब कुरा मिलाएर बिहा गरिदिनु भएछ।
ओहो। उहुँ,
उहाँलाई चाहिँ एउटै छोराको बिहामा जन्त जान नपाउँदाको पीडा त रहेछ कि, मतलब त्यो रहर अधुरै रहेछ।
हो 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 हो।
त्यो पीडा चाहिँ मेरो जेठो भाइले बिहा गरेको भए मेरो जेठो भाइको बिहामा चाहिँ उहाँ चाहिँ पुरै सुटबुट लाएर गाडी लिएर होइन, अनि जन्त गएर अब एउटा राम्रो बुहारी लक्ष्मी होइन घरमा भित्राउने उहाँको ठुलो रहर थियो बिचरा है। अब हामीलाई त थियो, अझ उहाँलाई त नहुने कुरै भएन। त्यो पनि हामीले पुरा गर्न सकेनौँ। भाइले चाहिँ हुन्छ नि म आफ्नो खुट्टामा नउभिकन कहाँ कसरी बिहा गर्नु होइन, हाम्रो जीवनस्तर उकास्नु छ। अनि भोलि एउटा बिहा गरेर पनि बिहा गरिसकेपछि कति जिम्मेवारीहरू हुन्छ, त्यो जिम्मेवारी पुरा गर्न सकेन भने त्यो बिहा गरे नगरेको के फरक भयो र होइन। अनि अब गाउँमा अरू उसको समकालीन साथीहरू उहाँहरूभन्दा अलिक फरक भएर गर्नुपर्छ, यानि कि अरूको घरमा हात फैलाउनु नपरोस् भन्ने चाहिँ थियो कि भाइलाई। उसले मानेन, अनि नमानिसकेपछि ठिकै छ मैले भनेको नमान, म मरेपछि गर्लास् नि भन्नुभएको थियो अरे कि एकचोटि। त्यो पनि अधुरै छ होइन।
ओके।
अनि अब मेरो पनि उहाँलाई राम्रो हेर्नु मन थियो होइन, मेरो सबै घर जम भएको राम्रो भएको हेर्नु मन थियो, अब त्यो पनि अधुरै भयो। धेरै छन् त्यस्ता कुराहरू। हजुर मेन चाहिँ यिनै नै हुन्।
अधुरा चिजहरू।
उहाँको अब उहाँले हामीलाई सरस्वती भन्ने र उहाँको भावना मनोभावना त मैले त बुझ्थेँ नि त, त्यो चाहिँ त्यो कुराहरू सेयर गर्नुहुन्थ्यो।
ओके।
केटाकेटीलाई भन्नुहुन्न, अब उनीहरू चाहिँ अब काम गर्दैछन्, कर्म गर्दैछन्, उनीहरूलाई प्रेसर दिनुहुन्न भन्ने पनि थियो र बेला बेला छुस्स छुस्स भन्ने पनि गर्नुहुन्थ्यो कि।
ओके।
त्यही भएर
तर छोडेर जानेको असाध्यै माया लाग्दो रहेछ है।
कुरै छोड्नु, मैले त यो उमेर भयो मैले पढेको पनि थिइनँ है, मैले भनिहालेँ नि हाम्रो खानदानमा म मेरो यो उमेर आउन्जेलसम्म मैले कोही कसैको डेथ भएको पनि देखाएको थिइनँ। अनि अब घाटोमा लिएर जाने कसरी लान्छन् कसरी लान्छन् लाने त्यो पनि मलाई थाहा थिएन। गाउँमा अलिअलि मान्छेहरू बित्दाखेरि केटाकेटी जानु हुँदैन त्यसमा भनेर हामीलाई जान दिनुहुन्थेन, त्यो भएर चाहिँ मलाई थाहा थिएन।
हो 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 हो।
जब सबै कुरा एक्कासी एक झड्का लागे जस्तो भयो नि त हामीलाई चाहिँ, त्यसपछिबाट बल्ल थाहा भयो। अनि अब पहिलो एक्सपिरियन्स भएको भएर पनि होला बेसरी गाह्रो भयो कि। त्यही भएर अब त्यसैमाथि पनि घरको मूल खम्बा होइन, धुरी खाँबो भन्छ हाम्रोमा, घर अडाउने कि ठुलो हुन्छ त्यो, अहिले पनि खाँबो भन्छ होइन, त्यसलाई फेरि अलिक बलियो टाइपको खाँबो राख्छ नि त, जस्तो सालको सिसो यस्तो के अलि राम्रो खालको दार हुन्छ नि, त्यो दारको राखेका हुन्छन् कि, त्यस्तै अब त्यही बराबर के होइन, त्यस्तो व्यक्तिलाई गुमाउनु पर्दाखेरि त झन् पीडा त भइहाल्छ।
खाँबो हो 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 हो। ओके।
हजुर
तपाईँ बिचमा अलिकति डिप्रेस पनि हुनुहुन्थ्यो है, यही कारणले गर्दा एकदमै डिप्रेस हुनुहुन्थ्यो।
भएँ म धेरै भएँ म, त्यही भएर मिडियाहरूतिर पनि आइनँ, गीत गाउनतिर पनि लाइनँ। तर अब त्यो गर्नु पनि अलि राम्रो त रहेनछ, मतलब कर्मतिर चाहिँ अब अलिकति अगाडि बढ्नै पर्ने थियो, म सकिनँ नि, अब सकिनँ, त्यही हो।
हो हो हो।
हजुर
ओके। अब अहिले त ती सबै कुराहरू बिर्सेर अगाडि त बढ्नै पर्ने।
बिर्सेर अगाडि बढ्नै पर्यो, कामतिर फोकस गर्नु पर्यो। अहिले चाहिँ म ध्यान साधनाहरू पनि गर्छु, त्यसले पनि धेरै फरक पार्ने रहेछ। अनि एकदम पोजिटिभ कुराहरू लिन्छु मनमा, अनि खुसी भएर बाँच्नुपर्छ। संसारको अब यो चलनै हो, हामी पनि हिलो छिटो जाने हो भन्ने लाग्छ। अनि आध्यात्मिकतिर पनि अलिकति झुकाव भएको कारणले सबै कुराले अहिले चाहिँ म्याटर गरेको छ, अलि ठिकै छ अहिले चाहिँ।
ओके।
हजुर कामतिर
भगवान् भेटिने भए के चिज माग्नुहुन्थ्यो होला?
मैले चाहिँ मेरो हजुरबुवालाई फर्काइदिन भन्थेँ म चाहिँ, अरू चाहिँ मलाई त्यस्तो केही चाहना छैन,
आफ्नो लागि केही छैन तर
मेरो लागि केही छैन, मेरो लागि केही छैन। मलाई चाहिँ उहाँको अभाव नै छ त्यस्तो।
जिन्दगीभर खड्किनेछ।
हजुर
उहाँको आत्माले तपाईँलाई सधैँभरि आशीर्वाद दिइराख्नु भएको छ।
हजुर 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 त्यस्तो लाग्छ।
ओके। अब यो गीत सङ्गीतकै कुराकानीमा फर्किँदै गर्दाखेरि यस्तो मिठो स्वर छ तपाईँभन्दा पछाडि आएकाहरू होइन, त्यो एक किसिमको भाइरल भाइरस अब जे नाम जे उपनाम दिए पनि उहाँहरूको त्यो स्थान देख्दै गर्दा अथवा तपाईँ पनि देश विदेशका प्रत्येक कार्यक्रमहरूमा जाँदै गर्दाखेरि जति तपाईँको चर्चा हुनुपर्ने हो त्यो चाहिँ अलिक भइरहेको छैन भन्ने कुरा चाहिँ तपाईँलाई फिल हुन्छ कि हुँदैन?
त्यो हुन्छ। अब कति कुरा व्यक्तिगत कुराहरू पनि हुन्छन् होइन, अब यो मिडियामा देख्न नचाहनु, मिडियातिर हिँड्न नचाहने होइन, अनि त्यसपछि कति ठाउँमा खुल्न नसक्ने कुराहरू पनि हुन्छन्।
र अर्को कुरा चाहिँ त्यो पनि मेरो एउटा कमजोरी हो।
उम्,
अनि अर्को कुरा चाहिँ अब यो भाइरलको जमाना आयो, यो भाइरल को टाइम जसरी हामीलाई अलि हिँड्न सुहाउँदा पनि सुहाउँदैन, हिँडिँदैन पनि सुहाए पनि हिँडिँदैन।
उम्, उहुँ, उहुँ,
अनि फेरि जे कुराको पनि राइट टाइम आउने रहेछ होइन, त्यसलाई पनि पर्खिन पर्छ होइन।
उम्, उहुँ,
अब लोकप्रियता भनेर अब बेसरी सस्तो लोकप्रियता खोजेर हिँडेर पनि भएन, अब अलि लङ लास्टिङ हिँड्नु छ, बिस्तारै हिँडौँ, राम्रो गरौँ भन्ने चाहिँ हो।
भएन।
र कति कुराहरू फेरि गीत चल्ने मान्छे नचल्ने टाइपको भएर पनि त्यस्तो भयो, सबै कुराले त्यहाँ भूमिका खेल्यो कि।
उम्, ओके। तर तपाईँका गीतहरू त अधिकांश त सबै चलेका नै छन् नि।
अब चलेकै छन्। म अब 65-66बाट म यो फिल्डमा लागेको, अब अहिले 1.5 दशक कटिसक्यो नि।
अनि 12-14 वर्ष भइसक्यो है, डेढ दशक कट्यो। ओ my गड।
अनि अब मैले भनिहालेँ, म अब त्यो 17 वर्षको कम्प्लिट हुँदाखेरि म घर छोडेर हिँडेको हो होइन।
उम्,
अब 17-18 वर्ष भनौँ न, त्यो वर्षदेखिबाट उमेरको त्यति उमेर हुँदाखेरि घर छोडेर हिँडेको हो। अनि अब अझै सोचे जस्तो भएको छैन, स्ट्रगल गर्दैछु।
उम्,
तर पनि म त अहिले स्ट्रगल गरे पनि एकदम खुसी छु कि, एकदम हुन्छ नि, यस्तो रमाइलो स्ट्रगल हुँदो रहेछ।
उम्,
पहिला मैले अप्ठ्यारो माने, अहिले चाहिँ स्ट्रगल एकदम सजिलो लाग्छ मलाई चाहिँ।
उम्। किन?
किनभने अब मैले भनिहालेँ, त्यसमा आध्यात्मिक कुरा पनि जोडिरहेको हुन्छ, साथीभाइहरू पनि त्यसै अनुसारको हुनुहुन्छ।
अँ,
अनि धेरै धेरै त्यो जिम्मेवारी धेरै भइसकेपछि सबै कुराहरू सहज लाग्दो पनि हुँदो रहेछ। अप्ठ्यारो परिस्थितिहरू पार गर्दै आइयो नि त, अहिले त जे अप्ठ्यारो पनि सजिलो लाग्छ, अनि स्ट्रगल पनि एकदम सजिलो लाग्छ काम गर्न, अनि हिँडडुल गर्न, साथीभाइहरूसँग भेटघाट गर्न, अनि हजुरको अब अध्ययन गर्न सबै एकदमै
उम्, ओके। उम्, सहज छ।
सहज छ खुल्ला।
आध्यात्मिकको कुरा अघि तपाईँले जोडिहाल्नुभयो, धर्मकर्ममा एकदमै विश्वास गर्न थाल्नुभयो अहिले।
मैले गर्न लागेँ, अहिले चाहिँ गरिरहेको छु।
उम्,
हुन त कुनै समयमा मलाई पुरै समय थियो होइन, कुन बेला व्रत या न व्रत अब केही पनि थाहा थिएन मलाई चाहिँ।
उम्,
तर पछि पछि चाहिँ बिस्तारै बिस्तारै मलाई इन्ट्रेस्ट लाग्यो।
उम्,
त्यो थोरै आफूलाई मेन्टली रूपमा अनि कति कुराहरू काम गर्दै जाँदाखेरि असफल भइरहँदाखेरि, असफल त म धेरै नै भएँ होइन।
हो, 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 हो। उम्,
अनि अब सम्बन्धका कुराहरू पनि होइन, सबै कुराहरू जोडिएर आउँदाखेरि त्यहाँ धेरै कुरा चाहिँ आध्यात्मले पनि धेरै फरक पार्दो रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
उम्, ओके। कुन भगवान्लाई अलि धेरै मान्नुहुन्छ?
मैले समग्रमा सबै नै गर्छु होइन, यही भन्ने त हुनुहुन्न, तर खासमा अब आस्था छ समग्रमा सबैलाई।
अँ, ओके।
हजुर,
मेडिटेसन कतिको इम्पोर्टेन्ट रहेछ मान्छेको लाइफमा?
एकदम इम्पोर्टेन्ट छ काम गर्नलाई, अब हरेक कुरामा अब माइन्ड फोकस गर्नको लागि होइन, एकदम इम्पोर्टेन्ट छ।
उम्,
कत्रा कत्रा वैज्ञानिकहरूले त मेडिटेसन गर्नुहुन्छ होइन, 2 महिना 3 महिना टाइम लिएर होइन, देशभन्दा बाहिर गएर, आफ्नो ठाउँभन्दा बाहिर गएर होइन, आफ्नो घरभन्दा बाहिर गएर पनि गरिरहनु भएको हुन्छ।
उम्, उम्,
धेरै हेरिरहेको हुन्छु मैले, र मैले पनि गर्छु अलि थोरै धेरै, उहाँहरू जस्तो होइन, अब थोरै आफूलाई पुग्ने गरी।
ओके। पुग्ने गरी गर्नु छ।
हजुर
ओके। जस्तो अब अघि नै प्रेमका पनि कुराकानीहरू भएका थिए होइन, हरेक चिजहरूबाट बाहिर निस्किनको लागि केही समय रिजर्भ बस्नुभयो, केही समय आध्यात्मिकको बाटोमा पनि अहिले तपाईँ हिँड्दै हुनुहुन्छ।
हजुर।
जसका प्रेम सफल हुँदैनन् ती व्यक्तिहरू चाहिँ आफैलाई सकाउन लागि पर्छन् के, ती व्यक्तिहरूलाई चाहिँ के सजेस्ट छ?
के रे?
जस्तो प्रेम असफल भइसके पश्चात चाहिँ आफैले आफैलाई सकाउने जुन खालको चेष्टा गर्नुहुन्छ अहिलेका टिनेजरले, उहाँहरूलाई चाहिँ के सजेस्ट छ तपाईँको?
हजुर, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। जब एउटा, सरी है यस्तो शब्द बोलेँ है, एउटा जब प्रेमको लागि एउटा नाथे एउटा केटाको लागि एउटा केटीको लागि ज्यान फाल्ने हो त होइन।
होइन, अभियसली हो नि, जब प्रेमकै लागि त।
अनि हामीलाई यत्रो हातखुट्टा बनाएर संसार देखाउने आमा बुवाको हालत के हुन्छ होइन, उहाँहरूले कसरी जीवनयापन गर्नुहुन्छ हामीले प्राण त्यागिसकेपछि उहाँहरूको कालै त्यही हुन्छ।
हो, हो।
छोराछोरीको जतिको पीडा आमा बुवालाई कसैको नहुने रहेछ कि होइन। भले आफू आमा नभए पनि आमा नबने पनि त्यो एक्सपिरियन्स उहाँहरूले गर्नुभएको त्योहरू होइन, अब छोराछोरीप्रतिको माया त्यो देखेर पनि एक्सपिरियन्स हुँदो रहेछ कि।
हो, हो, हो।
अनि त्यस्तो हुन्छ। अब आमा बुवा परिवार हेर्नुपर्छ कि, मुभ अन हुनुपर्छ कि। सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि समस्यासँग भाग्ने होइन, डराउने होइन, होइन कायर हुने होइन, त्यो समस्याबाट कसरी समाधानतिर लाग्ने, मुभ अन हुन कसरी सकिन्छ त्यतातिर लाग्ने होइन। होला त्यो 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 बिचमा अब सम्बन्धमा रहिरहँदाखेरिका त्यो बिचका कुराहरू, त्यो सामिप्यताका कुराले त धेरै पीडा त दिन्छ नै दिन त होइन, नदिने होइन।
दिन्छ।
मैले जति कुरा गरे पनि केही त दिन्छ, तर कोसिस चाहिँ गर्नुपर्छ कि एक महिना गाह्रो होला, 2 महिना गाह्रो होला, 3 महिनापछि त बिस्तारै कम हुँदै जान्छ नि होइन। त्यही भएर साथीभाइहरूसँग हिँडडुल गर्ने, राम्रो साथीभाइहरूसँग के, अनि त्यसपछिबाट हजुरको ध्यानतिर लाग्ने, जहाँ आफूलाई अलिक मन खुसी हुन्छ नि होइन, त्यस्तो ठाउँमा जाने। कोही साथीहरू हुन्छन् कि आफ्नो मनको कुराहरू सेयर गर्ने। अहिले त फेरि मनको कुरा सेयर गर्ने पनि माइनस भइन्छ है फेरि, जो पायो त्यहीसँग गर्नु हुँदैन फेरि।
हो हो हो।
साथीहरू यस्तो भाइरस बनेर निस्किदिन्छन् कि कति बेला त्यसको गलत समय आउला र उसले भनेका कुराहरू सबै छरपष्ट गरिदिउँला भन्ने टाइपका साथीहरू हुन्छन् अहिले चाहिँ।
हो हो।
अब मेरो त साथीहरू छँदै छैन विनिता, हेर्नुहोस् है, मेरो साथीहरू हुनुहुन्न।
छैन?
र केही साथीहरू जस्तो आफूभन्दा एजले अलिकति परिपक्व दिदीहरू, त्यस्तो साथीहरू हुनुहुन्छ।
परिपक्व भएको।
अब साथीहरू फेरि छँदै छैन भनेको होइन है, फेरि हेलो हाई गर्ने, सँगै हिँड्ने डुल्ने, मनको कुराहरू सेयर गर्ने, रमाइलो गर्ने हुन्छ नि, मनमा पीडा भएका बेला दुःख सेयर गर्ने, रोउने, त्यस्तो कसलाई त्यस्तो साथीहरू छैन कि मेरो। साथीहरू सबै हुनुहुन्छ, तर म बेसरी अट्याच चाहिँ कसैसँग पनि छैन।
किन साथी नै बनेनन् यो समयसम्म? त्यस्तो मिठास, त्यो सम्बन्ध एकअर्कामा सेयर गर्ने खालको सम्बन्ध भएका साथीहरू?
यस्तो उहाँहरूको प्रगति हुँदाखेरि म बेसरी पीडामा हुन्थेँ।
अँ।
म कुनै पनि घटनाबाट बाहिर निस्किन पनि सकेको थिएन। त्यस्तो बेलामा उहाँहरू हेलो आए, अब उहाँहरूबाट पनि हुन्थेन।
अँ। उम्,
अब म चाहिँ अब उहाँहरूलाई आफ्नो कुराहरू सेयर गरेर आफ्नो मन हल्का गराउन पनि चाहन्थेँ केही साथीहरूसँग।
उम्, उम्,
अनि त्यो चाहिँ अब वातावरण पनि मिलेन।
उहुँ।
मैले गलत सोच्न पनि हुँदैन, उहाँहरूको पनि केही प्रब्लम होला केही होला होइन।
हो, हो, हो।
तर पनि साथीहरू सबै अलिकति सुख हुँदा मात्र, दुःखमा हुँदा, दुःखमा कोही पनि आफ्नो हुँदैन। हेर्नुहोस्, दुःखमा आफू आफै हो, आफ्नो परिवारभन्दा कोही पनि आफ्नो हुँदैन।
उम्,
साथी भनेको, साथीभाइ ह्यान त्यान भनेको जो मरिमेटी गर्नुहुन्छ नि, त्यो केही क्षणको लागि मात्रै हो।
उम्,
मलाई चाहिँ त्यस्तो साथीहरू भनेर हुरुक्के हुने त्यस्तो भएन। किन भएन भने अब म परेँ केही साथीहरूसँग, त्यही भएर पनि छैन।
उम्। क्षणिक सम्बन्ध हो साथी भनेको।
क्षणिकसम्म साथीहरू भनेको क्षणिक। पारिवारिक रूपमा जस्तो अब म कतै हिँड्न पऱ्यो, म त मेरो भाइलाई बोकेर हिँडिदिन्छु, भाइलाई बोकेर हिँड्छु, बहिनीलाई बोकेर हिँड्छु, कोही कोही नजिकको दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग हिँड्छु।
उम्। हो, हो, हो।
एकजना मेरो दिदी हुनुहुन्छ, निर्माया भूषाल दिदी हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू सेयर हुन्छ होइन।
उम्, उहुँ,
जस्तो अब व्यक्तिगतै नितान्त पर्सनल कुरा त हुँदैन र व्यवहारिक कुराहरू हुन्छ।
उम्।
जता पनि अब हामी हिँडिरहेको हुन्छ, उहाँले चाहिँ एकदम सल्लाह सुझाव दिनुहुन्छ र खुसी लाग्छ।
हो, हो, हो।
जे होस् आफूभन्दा सिनियरहरूसँग चाहिँ जसले लाइफलाई राम्रोसँग बुझ्नु भएको छ होइन, उहाँहरूसँग चाहिँ अलिकति राम्रै सम्बन्ध हुन्छ मेरो।
उम्। ओके। तपाईँले सम्बन्ध निभाउन चाहिँ मजाले जान्नु भएको छ, जे होस् होइन। कोसँग कस्तो व्यवहार गर्ने होइन, तर आफूलाई चाहिँ अरूले नराम्रै व्यवहार गरे पनि आफूले चाहिँ सम्बन्ध राम्रोसँग निभाउनुपर्छ भन्ने चेत चाहिँ तपाईँमा छ।
मलाई चाहिँ धेरैले भन्नुहुन्छ, अब विनिताले पनि नोटिस गरिहाल्नु भएछ।
अँ। अँ।
अनि त्यो चाहिँ थोरै कला चाहिँ भगवान्ले दिनुभएको छ भन्छु है म पनि।
उम्, उम्। कसैसँग अट्याचमेन्ट भएपछि
अनि फेरि मलाई नराम्रो गर्नुभयो भनेर फेरि मैले त्यो हुन्छ नि, हजुरले मलाई नराम्रो अब केही अब डोमिनेट गर्नुभयो, तर त्यही कुराले हजुरसँग म रिसाएको छु भने त्यो फिल चाहिँ मलाई तपाईँलाई हुन दिन्न कि म चाहिँ दिन्न कि म चाहिँ, त्यस्तो पनि छ मेरो चाहिँ कला।
उम्, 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 उम्। ओके। सबैसँग राम्रैसँग बोलाउँ भन्ने चाहिँ तपाईँको चाहना।
हजुर छ, हजुर हजुर। त्यसरी मन दुखाउने, अब हजुरले मलाई दुखाउनु भयो होइन, मैले भनेको कुरा चित्त दुखेछ क्या, उसले चाहिँ मलाई फरक व्यवहार गर्यो होइन, बोलेन या व्यवहार अलिक फरक फरक गर्यो भन्ने टाइपको तपाईँलाई चाहिँ फिल हुँदैन, त्यस्तो गर्दैन अरूलाई।
ओके। उम्, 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 उम्। ओके, त्यतिसम्म तपाईँ आफूले आफूलाई मेन्टेन गर्नुहुन्छ।
हजुर।
ओके, अब विदेशका कार्यक्रमहरू पनि धेरैवटा एटेन्ड गर्नुभयो तपाईँले, कतिवटा देश घुम्नुभयो बिचमा?
म त हजुरको 65 66 2011देखि अहिले 26सम्म गयो होला, 21-22वटा देशमा चाहिँ।
अँ। ओ my गड।
हजुर।
सबभन्दा बढी दर्शकहरूको माया पाउनुभएको देश चाहिँ कुन रह्यो तपाईँको लागि?
अब यसमा पनि दुई पार्ट छ। पहिला म गीत चलेर गएको होइन फेरि है, पछिल्लो समयमा त अलिअलि हिँडेँ पनि, पहिला चाहिँ म रेस्टुरेन्टमा गीत गाउन गएको हो होइन।
उम्, उम्, उम्।
कति देशहरूमा चाहिँ रेस्टुरेन्टमा 3 महिना 6 महिना, हजुरको 1 वर्ष 2 वर्ष पनि बसेँ म।
ओहो।
मलेसियामा त म 2 वर्ष बसेँ त्यहाँ गीत गाएर।
उम्,
अनि र पछिल्लो समयमा चाहिँ अब रेस्टुरेन्टमा अलि लामो समयसम्म गाउन पनि जानु भ्याइएन।
उम्,
अब कार्यक्रमहरूको सिलसिलामा जाँदाखेरि युके, अस्ट्रेलिया त्यतातिर चाहिँ अलि धेरै माया पाइने तिजहरूको कार्यक्रमहरू जाँदाखेरि सबै रङ्गीचङ्गी दिदीबहिनीहरू है, सबैले फोटो खिच्ने।
उम्। उम्,
अनि अर्को कुरा बिर्सिनु न, इन्डिया, इन्डियालाई त बिर्सिनै हुँदैन।
उम्, ओके।
इन्डियामा त यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ माया गर्ने, यति धेरै मार्क्स हुने कि त्यो कुरै छोडौँ कि हजुरको।
उम्,
अब उहाँहरूले हिजो मात्रै एकजनाले टिकटकमा भन्दै हुनुहुन्थ्यो कि आउनु भएको थियो, गेस्ट बनेर आउनुभएको रहेछ, मैले त चिनिनँ होइन।
उम्,
मैले फेरि इन्डियातिर या विदेशतिर जता जाँदाखेरि पनि त्यो फोटो खिच्न इन्खिनाउने मान्छेहरू हुनुहुन्छ कि कति कलाकार हुनुहुन्छ अरे है, अरे है, अरे है, मलाई त थाहा छैन है।
हो हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अँ, अँ, अँ,
अब मेरो इन्डस्ट्रीमा मेरो साथीहरू त्यस्तो हुनुहुन्न, त्यस्तो हुनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ होइन।
अँ, उहुँ,
अब र उहाँहरूले कुरा सेयर गर्नुभएको, फोटो खिच्न नमानेर हामी त उहाँहरू आउनु भएको छ भनेर फोटो खिच्न जाने हो नि त, कति पैसा खर्च गरेर अनि हजुरको काम बिदा लिएर त्यसरी जाने हो।
हो हो हो। उम्,
जब एउटा फोटोको लागि पनि हामीलाई मान्छे न मान्छे नबनाउने, फोटो खिच्न नमान्ने भनेर कति सेयर गर्नुहुन्छ। तर मेरो हकमा चाहिँ त्यस्तो भएन। म चाहिँ ल फोटो खिच्न लाइन लागेर आउनुभयो भने ल आउनुहोस् है, सबैले फोटो खिचेर जाने हो, सन्चो बिसन्चो सोध्ने। अनि त्यस्तो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ कि उहाँहरूलाई।
उम्,
अनि धेरै सेयर गर्नुहुन्छ मलाई, पछि पछिसम्म पनि गर्नुभयो, अहिले पनि गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
ओके।
हजुर,
रेस्टुरेन्टमा गीत गाउँदै गर्दाखेरि चाहिँ त्यो फरक खालको अनुभव चाहिँ कतिको बटुल्नुभयो तपाईँले?
फरक खालको अनुभव चाहिँ अब रेस्टुरेन्टमा गाउँदाखेरि अब झट्ट अब रेस्टुरेन्टमा गाउँदाखेरि अब त्यहाँ रक्सी खाने मान्छेहरू आउँछन्, के सोचे होलान्, एउटा राम्रो केटी एउटा नै केटीहरू होइन, अनि त्यहाँ आउने मान्छेहरूले त जे पनि बोल्न पाइन्छ होला, जे पनि भन्न पाइन्छ होला भन्ने टाइपको त्यो मान्छेको सोचाइ छ।
उम्, उम्,
त्यो चाहिँ गलत हो।
हो हो हो। उहुँ,
मैले धेरै वर्ष रेस्टुरेन्ट गीत गाएँ, मेरो प्लेटफर्म नै रेस्टुरेन्ट हो होइन।
हो हो।
मैले पूजा गर्छु, त्यहाँ रेस्टुरेन्टमा नछिरेको भए जब मेरो हजुरबुवाले मलाई यहाँ लिएर छोड्नुभयो, म खासमा राष्ट्रिय नाचघरमा जब गर्न भनेर त्यो माहौल मिलेर म चाहिँ हजुरबुवाले यहाँ लिएर छोड्नु भएको, त्यो माहौल मिलेन।
उम्,
त्यहाँ अब घुसुस दिनुपर्ने थियो कि या अब भर्खरका केटाकेटीहरू अब जसो पनि गरे पनि हुने टाइपको थियो कि उहाँहरूको गलत इन्टेन्सन थियो कि के थाहा होइन।
उम्, उम्, उहुँ,
त्यो खालको इन्भाइरोमेन्टबाट म आएको पनि होइन।
उहुँ,
मैले त कसैले केही भन्न थालेछ उसको आँखाबाटै थाहा पाइदिन्छु, मैले प्रतिवाद गरिदिइहाल्ने हो।
उम्,
अनि त्यहाँ के मिलेन मिलेन, आफ्नो मान्छेहरू हुनुपर्ने, मेरो मान्छेहरू थिएन त्यहाँ बोलिदिने, कोही पनि थिएन मेरो मान्छेहरू।
हो हो हो।
अर्घाँचीबाट रेकमेन्ड भएर त म आएँ, तर त्यहाँ आएर बोलिदिने मान्छे भएन, ल उसलाई राख्नुपर्छ भन्ने मान्छे भएन। नभइसकेपछि म रेस्टुरेन्ट छिरेँ।
उहुँ,
रेस्टुरेन्ट छिरिसकेपछिबाट मेरो बिहान बेलुकी खानेदेखि लिएर मैले घर परिवार हेर्नेदेखि लिएर मैले दुईवटा मेरो भाइ काठमाडौँमा पढाउनेदेखि म आफूले पनि पढ्नेदेखि मैले ब्याचलर पढ्थेँ पद्मकन्यामा पढ्नेदेखि सबै मैले रेस्टुरेन्टमा गीत गाएर मैले आफ्नो खर्च धान्थेँ।
उम्, उम्,
भनिसकेपछि त्यहाँ कस्ता मान्छे आउँछन् आउँदैनन् भन्ने कुरा त अब फरक पाटो भयो।
फरक पाटो भयो त्यो त।
जस्तालाई त्यस्तै हो, आफू राम्रो भइसकेपछि संसारमा कुनै ठाउँमा पनि नराम्रो हुँदैन होइन, कुनै ठाउँमा नराम्रो हुँदैन।
उम्,
मैले त्यत्रो लगभग तपाईँको 13-14 वर्ष मैले गीत गाएँ रेस्टुरेन्टमा होइन।
उम्,
मलाई त्यो बिचमा कुनै खालको गलत इन्टेन्सन भएर कुनै खालको हिंसा भएन भनौँ न, मेन भन्दा हिंसा त्यो न अब ओनरहरूबाट पनि भयो भन्छन् होइन, सुनिरहेको हुन्छ।
उम्, हो हो हो। उम्, उम्,
मैले त एउटा घरको अभिभावक सोचेर काम गर्थेँ जहाँ पनि, उहाँहरूले गर्ने व्यवहार पनि त्यस्तै थियो। आउने गेस्टहरूले पनि त्यत्तिकै ल सुनितामी परियारको गीत सुन्न आएको, आधुनिक गीत गाउने, हिन्दी गीत गाउने, यो गीत गाउनु भनेर कति अफर आउँथ्यो मेरो नाममा।
उम्, हो हो हो।
तल झरेर अब नमस्कार, स्टेजबाटै नमस्कार गर्थेँ म, तल झरेर उहाँहरूको टेबलमा जाने मेरो त्यो चलन पनि थिएन है।
उम्, उहुँ,
अब बेसरी चिनेको नजिकबाट होइन, बेसरी चिनेकोहरूलाई चाहिँ के छ सन्चो बिसन्चो भनेर गइन्थ्यो नै।
उहुँ,
तर अब अरू सामान्य गेस्टहरूसँग आउने गेस्टहरू हुनुहुन्छ नि, उहाँहरूले गीत रोजाइमा पारे पनि म तल झर्दैन थिएँ, स्टेजबाट समग्रमा नमस्कार गर्ने। अनि त्यो गर्दाखेरि चाहिँ एकजनालाई दुईजनालाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि आउँदाखेरि त थाहा भइहाल्छ नि ऊ तल झर्दैन भन्ने थाहा भइसकेको थियो कति गेस्टहरूलाई।
हो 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 हो। उम्, उम्,
अनि उहाँहरूले गर्ने व्यवहार पनि त्यस्तै थियो, अब हामीबाट पनि त्यस्तै खालको व्यवहार हुन्थ्यो।
उम्,
उहाँहरूलाई अब स्वागत सत्कार राम्रै गरिदिन्थ्यो, आफ्नो साङ्गीतिक थ्रोबाट उहाँलाई भरिपूर्ण बनाएर पठाइन्थ्यो।
ओके।
बाँकी कुरा त्यस्तै हिंसाको कुराहरू नराम्रो चाहिँ मलाई भएन, त्यो भने पनि पाप लाग्छ।
कोहीबाट पनि त्यो खालको हिंसामा तपाईँ पर्नु भएन, अहिलेसम्म पनि पर्नु भएन?
भएन भएन, परेको छैन। म देश विदेश हिँड्दाखेरि पनि जस्तो अब अहिले विभेदको कुरा गरेँ नि छुवाछुतको, म विदेश जाँदाखेरि पनि विभेद छुवाछुतको त्यस्तो परेको छैन है।
उम्, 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 उम्,
फेरि अब मैले त फ्युचरमा भोगेको कुराहरू के अरे विगतमा भोगेको कुराहरूलाई सेयर गरेँ होइन।
उम्, विगतमा। उम्,
तर बाहिरतिर जाँदाखेरिको त्यो पनि विभेद मैले भोग्नु परेको छैन, हिंसाको कुरा पनि भोग्नु परेको छैन, विभेदको कुरा पनि भोग्नु परेको छैन, समस्या चाहिँ।
ओके, के छ त अब दर्शकहरूको लागि के छ त तिज बाहेक अगाडि केही त्यस्ता कोसेलीहरू आउँछन् कि अथवा तिज नै हो अब?
अब त तिजै हो। अहिले मात्रै अब लगभग 3-4 दिन भयो हाम्रो विश्वासघाती भन्ने गीत आएको छ, त्यो एक टुक्का गाउन चाहन्छु म चाहिँ।
हो हो हो, मजाले मजाले, म भन्नेवालामै थिएँ।
अब तपाईँले नभन्नु भए पनि मैले गाउन चाहन्छु है, किनकि त्यो गीत असाध्यै अब माया प्रेम छुटेको जोडीहरूको, जसले एकअर्काको मायालाई नबुझेर बिछोड हुन परेको यस्तै यस्तै शब्दहरू छ।
होइन। हो हो।
लय चाहिँ हाम्रो आदरणीय मौसम गुरुङ दाई, शब्द चाहिँ गीतकार मेरो प्यारो साथी बिन्दु सुनारज्यूले असाध्यै राम्रो लय के अरे शब्द बनाउनु भएको छ र उहाँकै गीत हो यो चाहिँ।
गीत शब्द
मैले मोडल पनि म आफै छु
वाउ।
अनि गीत पनि मैले र युस्कल छिनालले गाएको छौँ।
ओके,
भिडियोमा पनि युस्कल छिनाल भाइ र म नै खेलेका छौँ। एक टुक्का गाउन चाहन्छु है त।
मजाले मजाले।
किन याद आउँदो हो विश्वासघातीको, भन्छन् माया पाप होइन पुण्य हो, त्यही मायाले जिन्दगी सुन्ने भो फुलपातीको, किन याद आउँदो हो विश्वासघातीको, अझै पनि किन याद आउँदो हो विश्वासघातीको।
वाउ, कस्तो मिठो स्वर, शब्द पनि असाध्यै मिठो।
किन याद आउँदो, सरी, किन याद आउँदो हो विश्वासघातीको फुलपातीको, भन्छन् माया पाप होइन पुण्य हो, त्यही मायाले जिन्दगी सुन्ने भयो।
ओके, अहिले विश्वासघातीलाई केही भन्नु त छैन।
हजुर। विश्वासघातीलाई केही भन्नु छैन, त्यस्तो केही भन्नु छैन। राम्रो होस् होइन, राम्रो होस्, टाढैबाट भए पनि राम्रै होस् भन्ने शुभकामना।
त्यसपछि कहिले भेट पनि भएन।
छैन। मेरो चाहिँ यस्तो के अरे, मेरो चाहिँ मेरो आज एकदम जिब्रो लटपटाइरहेको छ कि विनितासँग धेरै पछि भेट भएको भएर होला।
होइन, ठिक छ।
अनि विनिता बहिनी भए पनि एकदम साथीको रूपमा लिन्छु म चाहिँ। अनि बानीले नै धेरै फरक पार्दो रहेछ कि ह्याबिटले। त्यो एकचोटि मान्छे त्यो मान्छे चाहिन्न भनेपछि मलाई त्यो फेरि साथीहरू प्लिज है, यो मैले एउटा पोडकास्टमा गएर भनेको थिएँ, हेर्नुहोस्, सुरेश पोडकास्ट हो कि के हो, त्यहाँ गएर भनेको थिएँ, जब मेरो मन मरिसकेपछि त्यो एउटा मान्छे मलाई चाहिन्न भनेपछि त्यो मान्छे मलाई चाहिँदै चाहिँदैन, त्यो गयो सकियो भनेको थिएँ।
ए हजुर हजुर।
त्यो चाहिँ धेरै भाइरल भएछ कि टिकटकतिर है, धेरैले टिकटक बनाउनु भएको छ, 12-15 हजारले बनाउनु भएको छ।
हो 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 हो।
त्यस्तै जस्तै हुन्छ नि, अब विश्वास गुमिसकेपछि अनि जसलाई आमा बुवाको दर्जा पछिको दर्जा दिएर एउटा आफ्नो भगवान् सम्झेर त्यो स्थानमा राखेर एउटा होला डाइरेक्टली पूजा नगरे पनि इन्डाइरेक्ट रूपले पूजा गरेकै हुन्छ नि त मनबाट होइन, अब शिरमा सजाएको हुन्छ नि त। त्यस्तो मान्छेबाट विश्वासघात होइन भइसकेपछि त उसलाई सम्झिनु पर्ने जरुरी छ र?
छैन छैन, पक्कै पनि।
मैले त जरुरी ठान्दिनँ है त्यस्तालाई त होइन, त्यस्तालाई जान दिनुपर्छ। अब उसलो कहाँसम्म जाला र होइन, त्यो जान नपर्ने ठाउँसम्म त जाँदैन नि, त्यो कुनै न कुनै ठाउँमा गएर त त्यो रोकिन्छ नि त।
हो हो हो,
भोलि मर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ होइन, भोलि सधैँभरि उमेर अवस्था जीवन यसरी बित्दैन, जवानी अनि रमाइलो सधैँभरि रहँदैन नि त होइन, हामी त मर्नुपर्छ।
थाहा छ।
त्यही भएर भोलि मर्नुपर्छ भन्ने कुरा पनि मान्छेलाई हेक्का हुनुपर्ने हुन्छ कि, किनकि सधैँभरि राम्रो दिन आउँछ भन्ने पनि छैन।
ओके।
मैले के गरेको छु, मैले के गरेको छैन, गल्ती गरेको छु कि छैन भन्ने त्यो मान्छेले आफूलाई पनि प्रश्न गरिरहेको हुन्छ र त्यो सबै गाइड गरिदिने हेर्ने भगवान् हुनुहुन्छ उपरवाला।
हो हो हो,
ढिलो छिटो हो, उसको नराम्रो गरेर जाने मान्छेको नराम्रै हुन्छ कि, उसको नराम्रै हुन्छ, उसको पनि लथालिङ्ग भएको, उसको जीवन तहस नहस भएको
नराम्रै हुन्छ। हो हो।
ढिलो छिटो सुन्न पाइन्छ, हेर्न पाइन्छ, देख्न पाइन्छ कि होइन।
हो हो हो।
त्यस्तो त नहोस् कसैलाई, तर नराम्रो गरेर जानेहरूको चाहिँ त्यस्तो हुन्छ। त्यही भएर चाहिँ कसैले पनि कसैको विश्वासमाथि, भरोसामाथि होइन, त्यो के भन्छ,
विश्वास तोड्नु भएन, भरोसा।
विश्वास भरोसा, एउटा कस्तो राम्रो शब्द आयो ट्याक्कै आएन कि, कसैको विश्वास भरोसामाथि त्यो कुटखारा गर्ने कि होइन, कोटखारा भन्छ हाम्रोतिर चाहिँ, अब सबैतिर नभन्न सक्छ, त्यस्तो खालको व्यवहार चाहिँ नगरोस् कि होइन।
ए ओके।
कसैको विश्वास र भरोसामाथि कुल्चिएर, भरोसालाई कुल्चिएर होइन जाने काम नगरोस्। त्यसलाई पनि फेरि कुल्चिने मान्छे हुन्छ नै अरू फेरि।
ओके। ओके। अब जाँदा जाँदै के छ दर्शक श्रोताहरूलाई भन्न बाँकी रहेका?
दर्शक श्रोताहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ विनिता पोडकास्टलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् है, किनकि धेरै लामो समयपछि म उहाँको पोडकास्टमा आएको छु र पत्रकारितामा उहाँको छुट्टै एउटा then सबै इतिहास छ भन्छु है म चाहिँ होइन, अरूले कसरी हुनुहुन्छ थाहा छैन, एकदम राम्रो कामहरू गरिरहनु भएको छ, एकदम सभ्य खालको इन्टरभ्यूहरू दिइरहनु भएको छ। बहिनीको यो कार्यक्रम, यो पोडकास्टले सफलताको शिखर चुमोस्, धेरै धेरै शुभकामना।
Thank you.
त्यसपछि चाहिँ हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ जतिले हामीलाई हेरिरहनु भएको छ, अब रोना धोना चाहिँ बिस्तारै कम गरिरहेको छु म चाहिँ होइन, म त एकदम कोमल मन भएको मान्छे हो र अब चाहिँ जति सक्दो राम्रो काम गर्नुपर्छ, वाउ भन्ने काम गर्नुपर्छ, अनि हजुरको साथ सपोर्ट मिल्नेछ मलाई पक्कै पनि।
कम हुँदै। हो हो।
अब पछिल्लो समयमा म आफ्नो गीतहरूमा आफै काम गर्ने गरी पनि रहेको छु, अब चाहिँ गर्ने, अझै पनि गर्ने, राम्रो काम गर्ने सिलसिलामा छु, प्लानमा छु।
त्यो राम्रो अभ्यास हो।
त्यसको लागि हजुरहरूको सपोर्ट चाहिन्छ, विनिताको सपोर्ट चाहिन्छ, हजुरहरूको सपोर्ट चाहिन्छ।
मजाले।
अनि अहिले धारापानी तिरिके गीत बजारमा आएको छ, सबैजनाले माया गरिदिनु भएको छ, लगभग 30 लाखको हाराहारीमा
हो हो, पुगिसकेको छ।
भ्युज हजुरहरूको मायाले पाएको छौँ हामीले। पल शाहज्यू, बसन्त थापा यो गीतको सङ्गीतकार सर्जक होइन, अनि नवराज पन्त दाई, उहाँलाई पनि सम्झिन चाहन्छु। सबैले माया गरिदिनु होला र सुनितामी परियार टिकटक, सुनितामी परियार इन्स्टा, सुनितामी परियार Facebook, YouTube channel सुनितामी परियार, सबैतिर गएर सर्च गरेर गीत हेर्नुहोला, कमेन्ट गर्नुहोला अनि सल्लाह सुझाव दिनुहोला। हजुरहरूको सल्लाह सुझावले नै फेरि अरू काम गर्नको लागि एकदम हौसला मिल्छ मलाई चाहिँ, र अनि त्यो ऊर्जा मिल्ने रहेछ कि, ऊर्जा मिल्नेछ भन्दै माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु।
हो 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 हो।
र मैले इन्टरभ्यूको यो पोडकास्टको यो लिइरहँदाखेरि केही गलत कुराहरू जान अन्जान बोलेको रहेछ भने मलाई माफ गरिदिनु होला। त्यति हो।
हस्, thank you so much.
हस्, thank you so much Binita बहिनी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। 2-3 वर्षपछि फेरि जोडिन पाइयो, फेरि जोडिनुपर्छ है हामी चाहिँ, please.
Okay, मजाले।
Thank you everyone, thank you बहिनी, thank you so much.
हस्, thank you so much.